प्रेरित अध्याय 16। पावल र सिलाससँग तिमोथी। तब उनी डेर्बे र लुस्त्रामा आए अनि हेर, तिमोथी नाम भएका एकजना चेला त्यहाँ थिए। तिनी एकजना विश्वासी यहुदी स्त्रीका छोरा थिए, तर तिनका बुबा ग्रीक थिए। लुस्त्रा र इकोनियमका भाइहरूको बीचमा तिनको नाम चलेको थियो। पावलले तिनी आफ्नो स्थानमा जाउन् भन्ने इच्छा गरे अनि ती ठाउँहरूमा भएका यहुदीहरूले गर्दा उनले तिनलाई लगेर तिनको खतना गरिदिए, किनकि बुबा ग्रीक हुन् भनी ती सबैलाई थाहा थियो। अनि सहर सहर हुँदै जाँदा उनीहरूले तिनीहरूलाई पालन गर्नका निम्ति ती आज्ञाहरू सुम्पिदिन्थे जो यरूशलेमका प्रेरितहरू र प्राचीनहरूद्वारा ठहराइएका थिए। यसकारण मण्डलीहरू विश्वासमा बलिया हुँदै गए र सङ्ख्यामा पनि दिनहुँ बढ्दै गए। म्यासिडोनियाबाट ईश्वरीय बोलावट। अनि जब उनीहरू फ्रिगिया र गलातियाका प्रदेशबाट भएर गए र पवित्र आत्माद्वारा एसियामा वचन प्रचार गर्न मनाही गरियो, तब मुसियामा आएपछि उनीहरूले बिथिनिया जाने कोसिस गरे, तर आत्माले उनीहरूलाई अनुमति दिनु भएन। अनि मुसियाबाट भएर गएपछि उनीहरू त्रोआसमा झरे। अनि राति पावल कहाँ एउटा दर्शन देखा पर्यो। म्यासिडोनियाको एकजना मानिस उभिरहेको थियो, जसले यहाँ म्यासिडोनियामा आएर हामीलाई सहायता गर्नुहोस् भन्दै बिन्ती गरिरहेको थियो। अनि उनले त्यो दर्शन देखेपछि प्रभुले हामीलाई तिनीहरूलाई सुसमाचार प्रचार गर्नका लागि बोलाउनु भएको रहेछ भन्ने निश्चय गरेर तुरुन्तै हामीले म्यासिडोनिया जान खोज्यौँ। यसकारण त्रोआसबाट हामी जहाजद्वारा सिधा सामोथ्रासियामा आयौँ र भोलिपल्ट चाहिँ नियापोलिसमा आयौँ। अनि त्यहाँबाट हामी फिलिपीमा आयौँ, जो चाहिँ म्यासिडोनियाको त्यस भागको मुख्य सहर र रोमीहरूको बस्ती हो। अनि त्यस सहरमा हामी केही दिनसम्म रह्यौँ। अनि विश्राम दिनमा हामी त्यस सहरबाट निस्की एउटा नदीको किनारमा गयौँ, जहाँ प्रार्थना चढाउने चलन नै थियो। अनि त्यहाँ भेला भएका स्त्रीहरूसँग हामीले बसेर कुरा गऱ्यौँ। अनि लिडिया नाम भएकी बैजनी बिक्री गर्ने थियाटिरा सहरकी परमेश्वरको भक्ति गर्ने एउटी स्त्रीले सुनिरहेकी थिइन्। पावलद्वारा बोलिएका कुराहरूमा ध्यान लाउन् भनी प्रभुले उनको हृदय खोल्नुभयो। अनि जब उनले र उनको घरानाले बप्तिस्मा लिए, तब उनले हामीलाई यसो भन्दै बिन्ती गरिन्, तपाईँहरूले मलाई प्रभुप्रति विश्वासयोग्य ठान्नुभएको छ भने मेरो घरमा आउनुहोस् र रहनुहोस्। अनि उनले हामीलाई करमा पारिन्। पावल र सिलास फिलिपीको झ्यालखानामा। अनि यस्तो भयो, जब हामी प्रार्थना गर्न गइरहेका थियौँ, तब जोखना हेर्ने आत्मा लागेको कुनै एउटी केटीले हामीलाई भेटी, जसले जोखना हेरेर आफ्ना मालिकहरूका लागि धेरै कमाई ल्याउने गर्थे। त्यसले पावल र हामीलाई पछ्याई र यसो भन्दै कराई, यी मानिसहरू सर्वोच्च परमेश्वरका दासहरू हुन्, जसले हामीलाई मुक्तिको बाटो बताउँछन्। अनि धेरै दिनसम्म त्यसले यो कुरा गरिरही। यसकारण पावल दिक्क भएर पछिल्तिर फर्के र त्यस आत्मालाई भने, येशू ख्रीष्टको नाममा म तँलाई आज्ञा गर्छु, त्यसबाट निस्की। अनि त्यही घडी त्यो बाहिर निस्कियो। अनि जब त्यसका मालिकहरूले तिनीहरूको कमाईको आशा टुटेको देखे, तब तिनीहरूले पावल र सिलासलाई पक्रेर बजारमा शासकहरू कहाँ तान्दै ल्याए र यसो भन्दै उनीहरूलाई अदालतका हाकिमहरू कहाँ पुर्याए, यी मानिसहरू यहुदी भएर हाम्रो सहरमा साह्रै गडबडी मचाउँछन् र यस्ता रीतिथितिहरू सिकाउँछन् जसलाई ग्रहण गर्नु र पालन गर्नु चाहिँ हामी रोमीहरूलाई उचित हुँदैन। अनि सारा भिड एकसाथ उनीहरूको विरोधमा उठ्यो। अनि अदालतका हाकिमहरूले उनीहरूका लुगा च्यातिदिए र उनीहरूलाई लौराले हुर्काउने हुकुम दिए। उनीहरूलाई धेरै कोर्रा लगाएपछि तिनीहरूले झ्यालखानाको हाकिमलाई तिनीहरूलाई सुरक्षित राख्नु भन्ने हुकुम दिएर उनीहरूलाई झ्यालखानामा हाले। यस्तो हुकुम पाएर तिनले उनीहरूलाई भित्रपट्टिको झ्यालखानामा हाले र उनीहरूका खुट्टाहरू ठिकुराहरूमा कसिलो गरी हालिदिए। अनि मध्यरातमा पावल र सिलास प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए। अनि कैदीहरूले उनीहरूको सुनिरहेका थिए।
तब एक्कासी एउटा ठूलो भुइँचालो आयो, यहाँसम्म कि झ्यालखानाका जगहरू हल्लाइए। अनि तुरुन्तै सबै ढोकाहरू खोलिए र सबैका बन्धनहरू खोलिए। अनि झ्यालखानाका हाकिमले निन्द्राबाट बिउजेर झ्यालखानाका ढोकाहरू खुल्लै देख्दा कैदीहरू चाहिँ भागिसकेको भन्ने सम्झी तरवार निकालेर आफैलाई मार्न लागेका थिए। तर पावल यसो भन्दै ठूलो स्वरले कराए, आफूलाई केही हानि नगर्नुहोस्, किनभने हामी सबै यहीँ छौँ। तब बत्ती मगाएर तिनी हाम फाल्दै भित्र पसे र थरथर काम्दै पावल र सिलासको सामु भुइँमा घोप्टो परे। अनि उनीहरूलाई बाहिर निकालेर तिनले भने, हजुरहरू हो, मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? अनि उनीहरूले भने, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँले र तपाईँको परिवारले। अनि उनीहरूले तिनलाई र तिनको घरमा भएका सबैलाई प्रभुको वचन सुनाए। अनि रातको त्यही घडी तिनले उनीहरूलाई लगेर उनीहरूका घाउहरू धोइदिए। अनि उत्तिखेरै तिनले तिनका सबैले बप्तिस्मा लिए। अनि उनीहरूलाई आफ्नो घरभित्र ल्याएपछि तिनले उनीहरूको सामु खानेकुरा राखिदिए र आफ्नो सारा परिवारसहित परमेश्वरमा विश्वास गरेर आनन्द मनाए। अनि जब दिन भयो तब अदालतका हाकिमहरूले यसो भनेर अफिसरहरू पठाए, ती मानिसहरूलाई जान देऊ। अनि झ्यालखानाका हाकिमले पावललाई यसो भन्दै यो कुरा बताए, अदालतका हाकिमहरूले तपाईँहरूलाई छोडिदिनु भनी पठाउनु भएको छ, यसकारण अब निस्कनुहोस् र शान्तिसित जानुहोस्। तर पावलले तिनीहरूलाई भने, उनीहरूले हामी रोमी मानिसहरूलाई दोषी नठहराइकनै हामीलाई खुल्लम खुला पिटेर हामीलाई झ्यालखानाभित्र हाले, अनि अहिले चाहिँ उनीहरू हामीलाई सुटुक्कै निकाल्छन्? साँच्चै यो हुँदैन। तर उनीहरू आफै आउन् र हामीलाई बाहिर निकालिदिउन्। अनि ती अफिसरहरूले अदालतका हाकिमहरूलाई यी कुराहरू बताइदिए। अनि उनीहरू रोमी रहेछन् भन्ने कुरा सुनेर तिनीहरू डराए। अनि झ्यालखानाबाट निस्केर उनीहरू लिडियाको घरमा पसे। अनि भाइहरूलाई भेटेर उनीहरूले तिनीहरूलाई सान्त्वना दिए र बिदा भए। प्रेरित अध्याय 17। पावल थेसलोनिका र बेरियामा। अब अम्फिपोलिस र अपोलोनियाबाट भएर गएपछि उनीहरू थेसलोनिकामा आइपुगे, जहाँ यहुदीहरूको एउटा सभाघर थियो। अनि आफ्नो रीतिअनुसार पावल भित्र तिनीहरू कहाँ गए अनि पवित्र शास्त्रहरूबाट तिनीहरूसित 3 विश्राम दिन तर्क वितर्क गरे। ख्रीष्टले दुःख भोग्नै पर्थ्यो र मरेकाहरूबाट बौरेर उठ्नै पर्थ्यो, अनि यिनै येशू जसको प्रचार म तपाईहरूलाई गरिरहेको छु, उहाँ ख्रीष्ट हुनुहुन्छ भन्दै अर्थ खोली खोली बताए र प्रमाणहरू दिए। अनि तिनीहरूमध्ये कतिले अनि भक्त ग्रीकहरूको एउटा ठूलो भिडले र प्रमुख स्त्रीहरूमध्ये धेरैजनाले विश्वास गरे अनि पावल र सिलाससँग मिले। तर विश्वास नगर्ने यहुदीहरूले डाहाले भरिएर कति लफङ्गा र दुष्ट मानिसहरूलाई आफ्नो साथमा लिए, एउटा भिड जमाए र सहरभरि खैला बैला मचाए। अनि यासोनको घरमा हमला गरेर उनीहरूलाई बाहिर मानिसहरू कहाँ ल्याउन खोजे। अनि उनीहरूलाई नभेटाउँदा तिनीहरूले यासोन र कति भाइहरूलाई घिसार्दै सहरका शासकहरू कहाँ लगे र यसो भन्दै कराए, यी संसारलाई उलट पुलट पार्नेहरू यहाँ पनि आएका छन्, जसलाई यासोनले पाहुना राखेको छ, अनि यिनीहरू सबैको अर्को राजा हुनुहुन्छ, अर्थात् येशू भन्दै सिजरका हुकुमहरूको विरोधमा काम गर्दछन्। अनि तिनीहरूले भिडलाई र सहरका शासकहरूलाई हत्याइदिए, जसले यी कुराहरू सुनेका थिए। अनि यासोन र अरूबाट धरौटी लिएपछि तिनीहरूले उनीहरूलाई छोडिदिए। अनि तुरुन्तै भाइहरूले पावल र सिलासलाई राति नै बेरियामा पठाइहाले। उनीहरू त्यहाँ आएपछि यहुदीहरूको सभाघरभित्र पसे। यिनीहरू चाहिँ ती थेसलोनिकामा हुनेहरूभन्दा उत्तम रहेछन्, किनकि यिनीहरूले मनको पूरा तयारीको साथ वचन ग्रहण गरे र यी कुराहरू यस्तै हुन् कि होइनन् भनी दिनहुँ पवित्र शास्त्रहरूमा खोजी गर्दथे। यसकारण तिनीहरूमध्ये धेरैजनाले विश्वास गरे।
घरानिया ग्रीक स्त्री र पुरुषहरूमध्ये पनि धेरैले। तर जब थेसलोनिकाका यहुदीहरूले बेरियामा पनि पावलद्वारा परमेश्वरको वचन प्रचार गरियो भन्ने कुरा थाहा पाए, तब तिनीहरू त्यहाँ पनि आए र मानिसहरूलाई होच्याए। अनि तब तुरुन्तै भाइहरूले पावललाई समुद्रतिर जानका निम्ति पठाए, तर सिलास र तिमोथी त्यहीँ रहे। अनि पावललाई पुर्याउन जानेहरूले उनलाई एथेन्समा ल्याए अनि सिलास र तिमोथीका निम्ति म कहाँ एकदमै चाँडो आउनु भन्ने आज्ञा लिएर तिनीहरू बिदा भए। एथेन्समा पावलको भाषण। अब पावलले एथेन्समा उनीहरूलाई पर्खेर बसेको बेलामा त्यो सहर मूर्तिपूजामा डुबेको देखेर उनीभित्रको उनको आत्मा जलिउठ्यो। यसकारण उनले सभाघरमा यहुदीहरू र भक्तजनहरूसँग र बजारमा चाहिँ दिनहुँ उनलाई भेट्नेहरूसँग तर्क गर्दथे। तब एपिकुरी र स्तोइकी दार्शनिकहरूमध्ये कतिले उनको सामना गरे। अनि कतिले भने, यस बकबकेले के भन्न चाहन्छ? अरूले भने, ऊ त नौला देवताहरूको प्रचारक जस्तो देखा पर्छ, किनभने उनले तिनीहरूलाई येशू र बौरी उठाइको प्रचार गर्दथे। अनि तिनीहरूले उनलाई समातेर यसो भन्दै अरेयोस्पागसमा लगे, तिमीले बताएको यो नयाँ शिक्षा के हो? हामी पनि जान्न सकौँ। किनकि तिमीले हाम्रा कानमा कति नौला कुराहरू ल्याइरहेका छौ। यसकारण हामी यी कुराहरूको अर्थ के हो सो जान्न चाहन्छौँ। किनकि सबै एथेन्सवासीहरू र त्यहाँ रहेका परदेशीहरूले कुनै न कुनै नयाँ कुरा भन्नु वा सुन्नुमा बाहेक अरू कुनै कुरामा समय बिताउँदैनथे। तब पावलले मार्सको डाँडाको बीचमा उभिएर भने, हे एथेन्सका मानिसहरू हो, म देख्दछु तपाईहरू सबै कुरामा साह्रै गरी देवताको डर मान्नेहरू हुनुहुँदो रहेछ। किनकि म घुम्दै जाँदा र तपाईहरूका पूजा गर्ने वस्तुहरूलाई हेर्दा मैले एउटा यस्तो वेदी भनी भेट्टाएँ जसमा नजानिएका ईश्वरका लागि भनी कुँदेर लेखिएको थियो। यसकारण जसलाई तपाईहरू नजानिकन पूजा गर्नुहुन्छ उहाँकै प्रचार म तपाईहरूलाई गर्दछु। परमेश्वर जसले यो संसार र यसमा भएका सबै थोकहरू बनाउनु भयो, उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले हातले बनाएका मन्दिरहरूमा बस्नुहुन्न, न त उहाँले केही खाँचो परे झैँ गरी मानिसहरूका हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई जीवन, सास र सबै थोक दिनुहुन्छ। अनि उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई एउटै रगतबाट मानिसहरूका सबै जातिहरूलाई बनाउनुभयो अनि तोकिएका समयहरू र तिनीहरूका बास गर्ने सिमानाहरू ठहराउनुभयो। तिनीहरूले प्रभुलाई खोजुन् भनेर सायद उहाँलाई छामछाम छुमछुम गरेर भेटाउलान्, तैपनि उहाँ हामी हरेकबाट टाढामा हुनुहुन्न, किनकि उहाँमा हामी जिउँदछौँ, हिँडडुल गर्दछौँ र अस्तित्व राख्दछौँ। जसरी तपाईहरूकै कतिजना कविहरूले पनि भनेका छन्, किनकि हामी पनि उहाँकै सन्तान हौँ। यसकारण हामी परमेश्वरकै सन्तान भएका हुनाले परमेश्वर तो चाहिँ मानिसको कारिगरी र कल्पनाद्वारा कुँदेर बनाइएको सुन वा चाँदी वा ढुङ्गाको मूर्ति जस्तो हुन्छ भनी हामीले सोच्नु हुँदैन। तर त्यस अज्ञानताका समयहरू परमेश्वरले वास्ता गर्नु भएन, तर अब उहाँले सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने आज्ञा गर्नुहुन्छ, किनभने उहाँले एउटा दिन ठहराउनु भएको छ, जुन दिनमा उहाँले आफूले नियुक्त गर्नुभएको मानिसद्वारा धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ। उहाँलाई मरेकाहरूबाट बौराएर उठाइकन उहाँले सबै मानिसहरूलाई यस कुराको प्रमाण गर्नुभएको छ। अनि जब तिनीहरूले मरेकाहरूको बौरी उठाएको कुरा सुने, तब कतिले गिल्ला गरे अनि अरूले भने, यस विषयमा हामीले तिम्रो कुरा फेरि सुन्नेछौँ। अनि पावल तिनीहरूको बीचबाट निस्केर गए। तरै पनि कतिजना मानिसहरू उनीसँग मिले र विश्वास गरे। तीमध्ये अरेयोस्पागी, डियोनुसियस अनि डामारिस नामकी एउटी स्त्री र उनीहरूको साथमा अरू अरू थिए। प्रेरित अध्याय 18। कोरिन्थीमा प्रेरित पावलको सेवकाई।
यी कुराहरूपछि पावल एथेन्सबाट निस्केर कोरिन्थीमा आए अनि पोन्टसमा जन्मेका अक्विला नामका एकजना यहुदीलाई भेट्टाए। तिनी आफ्नी पत्नी प्रिस्किलासित भर्खरै इटालीबाट आएका थिए, किनभने क्लाउडियसले सबै यहुदीहरूलाई रोमबाट निस्कनु भनी हुकुम गरेका थिए। अनि उनी तिनीहरूकहाँ आए अनि उनको पनि त्यही पेसा भएको हुनाले उनी तिनीहरूसँग बसे र काम गरे, किनकि पेसा अनुसार उनीहरू तम्बु बनाउनेहरू थिए। अनि हरेक विश्राम दिनमा उनी सभाघरमा तर्क गर्थे अनि यहुदीहरू र ग्रिकहरूलाई मनाउँथे। अनि जब सिलास र तिमोथी म्यासिडोनियाबाट आए, तब पावल आत्मामा विवश भए र उनले यहुदीहरूलाई येशू नै ख्रीष्ट हुनुहुन्छ भनी यत्नसित गवाही दिए। तर जब तिनीहरूले उनको विरोध गरे र निन्दाका कुराहरू बोले, तब उनले आफ्नो लुगा टकटक्याएर तिनीहरूलाई भने, तिमीहरूको रगत तिमीहरूकै शरीरमा परोस्। म चाहिँ निर्दोष छु। अबदेखि उसो म अन्य जातिहरू कहाँ जानेछु। अनि उनी त्यहाँबाट निस्केर जस्टस नामका कुनै एकजना परमेश्वरको भक्ति गर्ने मानिसको घरमा पसे, जसको घर चाहिँ सभाघरसँगै जोडिएको थियो। अनि त्यस सभाघरका मुख्य शासक क्रिस्पसले आफ्नो सारा परिवारसहित प्रभुमाथि विश्वास गरे अनि कोरिन्थीहरूमध्ये धेरैजनाले सुनेर विश्वास गरे र बप्तिस्मा लिए। तब राति दर्शनद्वारा प्रभुको पावलसँग बोल्नुभयो, नडराऊ, तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथमा छु र तिम्रो हानि गर्नलाई कोही पनि तिमीमाथि आइलाग्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्। अनि तिनीहरूको बीचमा परमेश्वरको वचन सिकाउँदै उनी त्यहाँ 1.5 वर्षसम्म रहिरहे। तर गाल्लियो अखैयाका अञ्चलाधीश हुँदा यहुदीहरू एक मनको भएर पावलको विरोधमा उठेर यसो भन्दै उनलाई न्याय आसनको अघि ल्याए, यस मान्छेले मानिसहरूलाई व्यवस्थाको विपरीत परमेश्वरको उपासना गर्न लाउँछ। अनि पावलले आफ्नो मुख खोल्नै लागेको बेलामा गाल्लियोले यी यहुदीहरूलाई भने, यदि यो अन्याय वा दुष्ट अपराधको कुरा हुँदो हो त हे यहुदीहरू हो, मैले तिमीहरूलाई सहने कारण हुने थियो। तर यो चाहिँ शब्दहरू, नामहरू र तिमीहरूकै व्यवस्थाको विषयमा प्रश्न हो भने तिमीहरू आफैले हेर, किनकि म यस्ता कुराहरूको न्यायकर्ता हुन चाहदिनँ। अनि उनले तिनीहरूलाई न्याय आसनको सामुबाट लखेटिदिए। तब सबै ग्रिकहरूले सभाघरका मुख्य शासकहरू सोस्थेनेसलाई पक्रेर न्याय आसनकै सामु पिटे। अनि गाल्लियोले ती कुराहरूमध्ये एउटैको पनि वास्ता गरेनन्। अनि पावल त्यहाँ अझै धेरै दिनसम्म बसे अनि भाइहरूबाट बिदा लिएपछि उनले केङ्ख्रेयामा आफ्नो कपाल काटे, किनकि उनले एउटा भाकल गरेका थिए। त्यहाँबाट उनी जहाजमा सिरियातिर गए। उनीसित प्रिस्किला र अक्विला पनि थिए। अनि उनी एफेससमा आए र उनीहरूलाई त्यहीँ छोडे, तर उनी आफै चाहिँ सभाघरभित्र पसेर यहुदीहरूसँग तर्क गरे। अनि जब तिनीहरूले उनलाई हामीसँग अझै केही समय बसिदिनुहोस् भनी बिन्ती गरे, तब उनले मानेनन्। तर यसो भन्दै उनले तिनीहरूबाट बिदा लिए, मैले जसरी भए पनि यो आउँदो चाड यरूशलेममा मनाउनु पर्छ, तर परमेश्वरको इच्छा भयो भने म फेरि तपाईँहरू कहाँ फेरि फर्किआउनेछु। अनि एफेससबाट उनले जहाज यात्रा गरे। अनि सिजरियामा जहाजबाट उत्रेपछि उनी माथि गए र मण्डलीलाई सलाम गरेर तल एन्टियोक झरे। प्रेरित पावलको तेस्रो प्रचार यात्रा। अनि केही समयसम्म बसेपछि उनी त्यहाँबाट निस्के अनि क्रमैसँग गालिलिया र फ्रिगियाका प्रदेशभरि सबै चेलाहरूलाई बलियो बनाउँदै हिँडे। एफेससमा अपोल्लोसको सेवकाई। अनि अलेक्जेन्ड्रियामा जन्मेका अपोल्लोस नामका कुनै एकजना यहुदी एफेससमा आए, जो निपुण वक्ता र पवित्र शास्त्रहरूमा सामर्थ्य थिए। यी मानिसले प्रभुको मार्गको शिक्षा पाएका थिए अनि आत्मामा जोसिला भएर तिनले प्रभुको विषयमा कुराहरू ठिकसँग बोल्थे।
तर तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए। अनि तिनी साहससित सभाघरमा बोल्न थाले। अनि तिनको कुरा सुनेर अक्विला र प्रिस्किलाले तिनलाई आफू कहाँ लगेर परमेश्वरको मार्गको अर्थ अझै ठिकसँग खोलेर तिनलाई बताइदिए। अनि जब तिनले पारी अखैयामा जाने इच्छा गरे, तब भाइहरूले चेलाहरूलाई उनीहरूले तिनलाई स्वागत गरून् भनेर उत्साह दिएर लेखे। तिनी आइपुगेपछि तिनले उनीहरूलाई धेरै सहायता गरे, जसले अनुग्रहद्वारा विश्वास गरेका थिए, किनकि तिनले येशू नै ख्रीष्ट हुनुहुन्छ भनी पवित्र शास्त्रहरूद्वारा देखाइ देखाइकन यहूदीहरूलाई सामर्थ्यसित खुल्लमखुल्ला निरुत्तर पारिदिए। प्रेरित अध्याय 19। एफेससमा प्रेरित पावलको सेवकाई। अनि यस्तो भयो, अपोलोस कोरिन्थीमा हुँदा पावल चाहिँ माथिल्ला भागहरूबाट भएर एफेससमा आइपुगे अनि त्यहाँ उनले केही चेलाहरूलाई भेट्टाए। तिनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ तब के तिमीहरूले पवित्र आत्मालाई पायौ? अनि तिनीहरूले उनलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा त हामीले सुनेका पनि छैनौँ। अनि उनले तिनीहरूलाई भने, तब तिमीहरू कसमा बप्तिस्मा भयो त? अनि तिनीहरूले भने, यूहन्नाको बप्तिस्मामा। तब पावलले भने, मानिसहरूलाई यसो भन्दै यूहन्नाले साँच्चै पश्चातापको बप्तिस्माले बप्तिस्मा दिए। तिमीहरूले म पछि आउनुहुने माथि अर्थात् ख्रीष्ट येशूमा विश्वास गर्नुपर्दछ। अनि जब तिनीहरूले यो कुरा सुने तब तिनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिए। अनि जब पावलले तिनीहरूमाथि हात राखे तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र तिनीहरूले भाषाहरूमा बोले र भविष्यवाणी गरे। अनि सबै पुरुष प्राय 12 जना थिए। अनि उनी सभाघरभित्र गए र परमेश्वरको राज्यको विषयमा कुराहरूमा तर्क गर्दै र विश्वास गराउँदै 3 महिनासम्म साहससित बोले। तर जब कतिपय मानिसहरू कठोर भए र विश्वास गरेनन्, तर यस मार्गको विषयमा भिडको सामु खराब कुराहरू बोले, तब उनी तिनीहरूलाई छोडेर गए र चेलाहरूलाई अलग पारी कुनै एकजना टुरानसको पाठशालामा दिनहुँ तर्क गर्दै रहे। अनि यो कुरा 2 वर्षसम्म भइरह्यो। यसो हुँदा एसियामा बस्ने सबैले, दुवै यहुदीहरू र ग्रीकहरूले प्रभु येशूको वचन सुने। अनि परमेश्वरले पावलका हातद्वारा विशेष प्रकारका सामर्थ्यका कामहरू गर्नुभयो, यहाँसम्म कि उनको शरीरबाट रुमालहरू वा गम्छाहरू बिरामीहरू कहाँ लगिन्थे र रोगहरूले तिनीहरूलाई छोड्थे र दुष्ट आत्माहरू तिनीहरूबाट निस्कन्थे। तब कतिपय घुमिहिँड्ने यहुदी झारफुकेहरूले दुष्ट आत्मा लागेकाहरूमाथि यसो भन्दै प्रभु येशूको नाम लिन थाले, पावलले प्रचार गरेको येशूको नाममा हामी तिमीहरूलाई आज्ञा गर्दछौँ। अनि स्केवा नाम गरेको यहुदी मुख्य पुजारीका 7 जना छोराहरू थिए, तिनीहरूले यसै गर्थे। अनि दुष्ट आत्माले जवाफ दिँदै भन्यो, येशूलाई म चिन्छु र पावललाई म चिन्छु, तर तिमीहरू चाहिँ को हौ? अनि त्यो मान्छे जसमा दुष्ट आत्मा थियो तिनीहरूमाथि बुरुक्कै उफ्रियो र तिनीहरूलाई बसमा पारेर तिनीहरूमाथि विजय भयो, यहाँसम्म कि तिनीहरू त्यस घरबाट नाङ्गै र घायल भएर भागे। अनि यो कुरा एफेससमा बस्ने सबै यहुदीहरू र ग्रीकहरूले पनि थाहा पाए। अनि तिनीहरूले सबैलाई डर भयो र प्रभु येशूको नामको बढाइ भयो। अनि विश्वास गर्नेहरूमध्ये धेरैजना आआफ्ना कामहरू मानिलिँदै र बताउँदै आए। अनि जादु टुना गर्नेहरूमध्ये पनि धेरैजनाले आआफ्नो पुस्तकहरू जम्मा गरे र तिनलाई सबैको सामु जलाइदिए। अनि तिनीहरूले तिनको दाम जोडे र दाम 50,000 चाँदीको रुपैयाँ निस्क्यो। यसरी परमेश्वरको वचन शक्तिसित बढ्दै गयो र विजय भयो। एफेससमा हुलदङ्गा। अनि यी कुराहरू भइसकेपछि पावलले यसो भन्दै म्यासिडोनिया र अखैयाबाट भएर यरूशलेम जाने आत्मामा निर्णय गरे, म त्यहाँ गएपछि मैले रोम पनि हेर्नै पर्छ। यसकारण उनले उनको सेवा गर्नेहरूमध्ये दुईजनालाई, तिमोथी र एरास्टसलाई म्यासिडोनियामा पठाए।
तर उनी आफै चाहिँ केही समयका लागि एसियामा बसे।
अनि त्यही समयमा यस मार्गको विषयमा ठूलो हुलदङ्गा मचियो, किनभने डेमेट्रियस नाम भएको कुनै एउटा सुनारले अर्टेमिसका चाँदीका मन्दिरहरू बनाएर कारीगरहरूका निम्ति धेरै कमाई ल्याउने गर्थे। त्यसले तिनीहरूलाई र त्यस्तै पेसा भएका कर्मीहरूलाई भेला पारेर भन्यो, हे मानिसहरू हो, तिमीहरूलाई थाहा छ, यही धन्दाबाट हामी सम्पत्ति प्राप्त गर्छौँ। अनि तिमीहरू देख्दछौ र सुन्दछौ, एफेससमा मात्र होइन तर प्राय एसियाभरि यस पावलले हातद्वारा बनाइएकाहरू ईश्वर हुँदै हुँदैनन् भन्दै धेरै मानिसहरूलाई मनाइ मनाइकन बहकाएको छ। यसकारण हाम्रो धन्दाको इज्जत घट्ने डर मात्र होइन तर महान देवी अर्टेमिसको मन्दिर पनि तुच्छ ठहरिनेछ र उनको गौरव नष्ट हुनेछ, जसलाई सारा एसिया र संसारले पुज्छन्। अनि यो सुनेर तिनीहरू रिसले चुर भए र यसो भन्दै चिच्याए,
एफेससवासीहरूकी अर्टेमिस महान हुन्। अनि त्यस सारा सहरमा हलचल मचियो। अनि पावलको साथमा यात्रा गर्ने मेसिडोनियावासी गायस र अरिस्टार्खसलाई पक्रेर तिनीहरू एकै मनका भई रङ्गशालाभित्र दगुरे। अनि जब पावलले भित्र मानिसहरू कहाँ जाने इच्छा गरे, तब चेलाहरूले उनलाई अनुमति दिएनन्। अनि एसियाका कोही मुख्य मानिसहरूले, जो उनका साथीहरू थिए, तपाईँले रङ्गशालाभित्र पस्ने खतरापूर्ण काम नगर्नुहोला भनी उनी कहाँ बिन्ती गरी पठाए। यसकारण कोही एउटा कुरा, कोही अर्को कुरा कराइरहेका थिए, किनकि सभामा गडबडी भएको थियो। अनि धेरैजसो मानिसहरूलाई त तिनीहरू किन भेला भएका थिए सो पनि थाहा थिएन। अनि भिडहरू बीचबाट तिनीहरूले अलेक्जान्डरलाई अघिल्तिर ताने, जसलाई यहुदीहरूले अघि सारेका थिए। अनि अलेक्जान्डरले हातले इसारा गरेर मानिसहरूको सामु आफ्नो पक्षमा जवाफ दिन खोजेको थियो। तर ऊ चाहिँ यहुदी रहेछ भन्ने कुरा थाहा पाएर तिनीहरू सबै एकै स्वरले 2 घण्टा जति कराइरहे, एफेससवासीकी अर्टेमिस महान हुन्। अनि त्यस सहरका हाकिमले यस भिडलाई शान्त गराएपछि, हे एफेससका मानिसहरू हो, एफेसीहरूको सहर चाहिँ महान देवी अर्टेमिसको र जेउस कहाँबाट खसेको मूर्तिको सेवक को भन्ने कुरा नजान्ने मानिस को होला र? यसकारण यी कुराहरूको विरोधमा केही भन्नै नसकिने हुनाले तिमीहरू चुपचाप रहनुपर्छ र सोच विचार नगरिकन कुनै कुरा नगर्नु हो, किनभने तिमीहरूले यी मानिसहरूलाई यहाँ ल्याएका छौ, जो न त मन्दिर लुट्नेहरू हुन्, न त तिमीहरूकी देवीका निन्दा गर्नेहरू। यसकारण डेमेट्रियस र उसको साथमा भएका कारीगरहरूसँग कसैको विरोधमा केही कुरा छ भने अदालत खुला छ र अञ्चलाधीशहरू पनि छन्, तिनीहरूले एक अर्काको विरोधमा नालिस गरून्। तर अरू कुराहरूको विषयमा तिमीहरू कुनै सोधपुछ गर्न चाहन्छौ भने त्यसको फैसला नियमित सभामा गरिनेछ, किनभने आजको दिनको होलदङ्गाको विषयमा हामीलाई दोष लगाइने डर छ। कुनै कारण नभएको हुनाले भिड भेला भएको विषयमा हामीले जवाफ दिन सक्ने छैनौँ। कुनै कारण नभएको हुनाले भिड भेला भएको विषयमा हामीले जवाफ दिन सक्ने छैनौँ। अनि यी कुराहरू भनेर उनले त्यस सभालाई बिदा गरिदिए। प्रेरित अध्याय 20। अनि होलदङ्गा थामिएपछि पावलले चेलाहरूलाई आफू कहाँ बोलाएर अङ्गालो हाले र म्यासिडोनिया जानलाई त्यहाँबाट हिँडे। अनि ती इलाकाहरूबाट भएर जाँदा तिनीहरूलाई धेरै अर्ती उत्साहका वचन दिएर उनी ग्रिस देशमा आए र त्यहाँ 3 महिनासम्म बसे। अनि उनी जहाजमा सिरियातिर जान लाग्दा यहुदीहरूले उनको विरोधमा षड्यन्त्र रचेका हुनाले उनले म्यासिडोनियाबाट भएर फर्कने निर्णय गरे। अनि बेरियाका सोपट्रोस, थेसलोनिकीहरूबाट अरिस्टार्खस र सेकुन्डस, डेर्बेका गायस र तिमोथी
र एसियाका तुखिकस र ट्रोफिमसले उनलाई एसियासम्म साथ दिए। यिनीहरूले अघि गएर हामीलाई ट्रोआसमा पर्खे। अनि अखमिरी रोटीका दिनहरूपछि हामीले फिलिप्पीबाट जहाज यात्रा गर्यौँ र 5 दिनमा उनीहरू कहाँ ट्रोआसबाट आइपुग्यौँ, जहाँ हामी 7 दिनसम्म बस्यौँ। ट्रोआसमा युटिखसलाई बिउताइयो। अनि हप्ताको पहिलो दिनमा जब चेलाहरू रोटी भाँच्नका निम्ति भेला भए, तब भोलिपल्टै हिँड्न तयार भएका पावलले उनीहरूलाई वचन सुनाए र मध्यरातसम्म वचन दिइरहे। अनि त्यस माथिल्लो कोठामा जहाँ उनीहरू भेला भएका थिए, धेरै बत्ती थिए। अनि युटिखस नामको कुनै एउटा जवान मानिस झ्यालमा बसिरहेको थियो। जब पावलले लामो समयसम्म वचन दिँदै गए, तब त्यो मस्त निन्द्रामा पर्यो। अनि त्यो निन्द्राले लट्ठ भएर तेस्रो तल्लाबाट तल खस्यो र मरिसकेको उठाइयो। तब पावल तल ओर्ले, उसमाथि पस्रिए र उसलाई अङ्माल गरेर भने, खैला बैला नगर, किनकि उसको प्राण ऊभित्रै छ। तब उनी माथि उक्ले अनि रोटी भाँचे र खाए। अनि धेरै बेरसम्म बिहानको मिरमिरे उज्यालो नहुन्जेल उनले कुराकानी गरिरहे। त्यसपछि उनी हिँडे। अनि उनीहरूले त्यस जवान मानिसलाई जिउँदो अवस्थामा ल्याए र खुबै सान्त्वना पाए। अनि अस्सोसमा पावललाई जहाजमा चढाउने इच्छा गरी हामी अघिबाटै जहाजतिर लाग्यौँ र जहाजमा अस्सोसतिर हिँड्यौँ, किनकि आफू चाहिँ पैदलै जाने इच्छा गरेका हुनाले उनले यस्तै ठहराएका थिए। अनि जब उनले हामीलाई अस्सोसमा भेटे, तब हामीले उनलाई जहाजमा चढायौँ र मिटिलेनेमा आयौँ। अनि त्यहाँबाट जहाजमा यात्रा गरेर भोलिपल्ट हामी खियसको सामुन्ने आइपुग्यौँ। अनि अर्को दिन हामी सामोसमा आइपुग्यौँ र ट्रोगिलियममा बस्यौँ। अनि भोलिपल्ट हामी मिलेटस आयौँ, किनकि एसियामा समय बिताउनु परोस् भनेर पावलले एफेससबाट तर्किएर जाने निर्णय गरेका थिए, किनकि उनका निम्ति सम्भव भएदेखि पेन्टेकोस्टको दिनमा यरूशलेममा हुनलाई पावलले हतार गरिरहेका थिए। एफेससको मण्डलीमा प्राचीनहरूलाई पावलको बिदाईको प्रवचन। अनि मिलेटसबाट एफेससमा पठाएर उनले मण्डलीका प्राचीनहरूलाई बोलाए। अनि तिनीहरू उनी कहाँ आएपछि उनले तिनीहरूलाई भने, एसियामा आएको पहिलो दिनदेखि नै सधैँभरि कस्तो प्रकारले म तपाईँहरूसँग रहेँ सो तपाईँहरू जान्नुहुन्छ। मनको सारा नम्रता, धेरै आँसु र परीक्षाहरूसहित जो यहुदीहरूका षड्यन्त्रहरूले गर्दा म माथि आइपरे, मैले प्रभुको सेवा गरिरहेँ। तपाईँहरूलाई फाइदा हुने कुरा एउटै पनि मैले नदिइकन राखिनँ, तर तपाईँहरूलाई बताइदिएको छु। अनि सबैको सामु म घरमा मैले तपाईँहरूलाई शिक्षा दिएको छु। मैले दुवै यहुदीहरू र ग्रिकहरूलाई परमेश्वर कहाँ मन फिराउनु पर्छ र हाम्रा प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ भनी यत्नपूर्वक गवाही दिइरहेँ। अनि अब हेर्नुहोस्, म चाहिँ आत्मामा बाँधिएर यरूशलेम जान्छु, जहाँ ममाथि कस्ता कस्ता कुराहरू आइपर्नेछन् म जान्दिनँ। यति मात्र जान्दछु, बन्धन र कष्टहरूले मलाई पर्खिरहेका छन् भन्दै पवित्र आत्माले हरेक सहरमा गवाही दिँदै हुनुहुन्छ। तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै आफ्ना लागि प्रिय ठान्दछु। मेरो दौड र त्यो सेवा आनन्दसाथ पुरा गर्न सकौँ भनेर, जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनका निम्ति प्रभु येशूबाट पाएको छु। अनि अब हेर्नुहोस्, म जान्दछु तपाईँहरू सबैले जसको बीचमा म परमेश्वरको राज्य प्रचार गर्दै हिँडेको छु, फेरि कहिले पनि मेरो चेहरा देख्नुहुने छैन। यसकारण आज म तपाईँहरूलाई गवाही दिन्छु, म सबै मानिसहरूको रगतदेखि निर्दोष छु, किनभने परमेश्वरको सारा मनसाय तपाईँहरूलाई बताउनदेखि म पछि हटिनँ।
यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले तपाईहरूलाई अध्यक्ष ठहराउनु भएको छ। किनभने मलाई यो थाहा छ, म गएपछि तपाईहरूको बीचमा क्रूर ब्वाँसाहरू भित्र पस्नेछन्, जसले बगाललाई छोड्ने छैनन्। तपाईहरूकै बीचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई टेढामेढा कुरा गर्ने मानिसहरू उठ्नेछन्। यसकारण जागा रहनुहोस् र सम्झना गर्नुहोस्, 3 वर्षसम्म मैले रात दिन हरेकलाई आँसुको साथ चेतावनी दिन छोडिनँ। अनि अब भाइहरू हो, म तपाईहरूलाई परमेश्वर र उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिदिन्छु, जसले तपाईहरूलाई बढाउँदै लैजान र सबै पवित्र पारिएकाहरूको बीचमा तपाईहरूलाई पैतृक सम्पत्ति दिलाउन सक्दछ। मैले कसैको चाँदी वा सुन वा लुगाफाटाको विलोभ गरिनँ। ज्यू, तपाईहरू आफै जान्नुहुन्छ, यी हातहरूले नै मेरा आवश्यकताहरूमा र मसँग हुनेहरूको सेवा गरेका छन्। यसरी नै मेहनत गरी गरिकन तपाईहरूले कमजोरीहरूलाई सहायता गर्नुपर्छ भनेर मैले तपाईहरूलाई सबै थोकहरू देखाएको छु। अनि प्रभु येशूका वचनहरू सम्झना गर्नुपर्छ, जो उहाँ आफैले भन्नुभयो, लिनुभन्दा दिनु चाहिँ झन बढी धन्य हो। अनि यी कुराहरू भनेर उनले घुँडा टेके र तिनीहरू सबैसँग प्रार्थना गरे। अनि तिनीहरू सबैजना साह्रै रोए र पावललाई अँगालो हालेर चुम्बन गरे र तपाईहरूले मेरो चेहरा फेरि कहिले देख्नुहुने छैन भनी उनले भनेका शब्दहरूमा तिनीहरूले सबैभन्दा बढी शोक गरे। अनि जहाजसम्म तिनीहरू उनको साथमा गए। प्रेरित अध्याय 21। यरूशलेम जाने विषयमा पावललाई चेतावनी। अनि यस्तो भयो, तिनीहरूबाट छुट्टिएपछि हामीले जहाजको यात्रा सुरु गर्यौं र हामी सिधै कोसमा आयौं अनि अर्को दिन रोडसमा र त्यहाँबाट पटारामा। अनि फोनिसिया जाने एउटा जहाज भेट्टाएर हामी त्यसमा चढ्यौं र हिँड्यौं। अनि जब साइप्रस देखा पर्यो तब त्यसलाई देब्रे हातपट्टि पारेर हामीले सिरियातिर यात्रा गर्यौं र टायरमा हामी उत्रियौं, किनकि त्यहाँ त्यस जहाजले माल उतार्नु परेको थियो। अनि चेलाहरूलाई भेट्टाएर हामी त्यहाँ 7 दिनसम्म बस्यौं। आत्माद्वारा उनीहरूले पावललाई माथि यरूशलेममा नजानुहोस् भनी भने। अनि ती दिनहरू पुरा गरेपछि हामी निस्केर आफ्नो बाटो लाग्यौं। अनि उनीहरू सबैजना आफ्ना पत्नी र छोराछोरीहरूसित हामीलाई हामी सहरदेखि बाहिर नहुन्जेल बाटोमा पुर्याउन आए। अनि हामीहरूले किनारमा घुँडा टेकेर प्रार्थना गर्यौं। अनि एक अर्काबाट बिदा लिएपछि हामी जहाजमा चढ्यौं र उनीहरू घर फर्के। अनि टायरबाटको यात्रा पुरा गरेपछि हामी पुटोलेमाइस आइपुग्यौं र भाइहरूलाई सलाम गरेर उनीहरूसित एक दिन बस्यौं। अनि भोलिपल्ट हामी पावलको साथमा रहनेहरू हिँड्यौं र सिजरियामा आइपुग्यौं। अनि सुसमाचार प्रचारक फिलिपको घरमा पस्यौं, जो चाहिँ ती 7 जनामा एक थिए, र हामी तिनीसितै बस्यौं। अनि तिनका 4 जना कन्या छोरीहरू थिए, जसले भविष्यवाणी गर्दथे। अनि धेरै दिनसम्म त्यहाँ रहँदा अगाबस नामका कुनै एकजना भविष्यवक्ता यहुदियाबाट तल आए। अनि हामी कहाँ आएर तिनले पावलको पेटी लिएर आफ्नै हात र पाउहरू बाँधेर भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पेटी जसको हो त्यस मानिसलाई यहुदीहरूले यरूशलेममा यसरी नै बाँध्नेछन् र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्। अनि जब हामीले यी कुराहरू सुन्यौँ तब हामीले र त्यस ठाउँमा भएकाहरूले उनलाई माथि यरूशलेम नजानुहोस् भनी बिन्ती गर्यो। तर पावलले जवाफ दिए, रोइ रोइकन र मेरो हृदय तोडिकन तपाईहरूले के गर्दै हुनुहुन्छ? किनकि प्रभु येशूको नामका निम्ति म त बाँधिन मात्र होइन, तर यरूशलेममा मर्न पनि तयार छु। अनि जब उनले हाम्रो कुरा मानेनन् तब प्रभुकै इच्छा पुरा होस् भन्दै हामी चुप रह्यौँ। अनि ती दिनहरूपछि सामानहरू तयार गरेर हामी उँभो यरूशलेमतिर हिँड्यौँ। सिजरियाका केही चेलाहरू पनि हामीसँग गए र तिनीहरूले एकजना पुरानो चेला साइप्रसका मनासोनलाई आफ्नो साथमा ल्याए। तिनीसँग नै हामी पाहुना भई रहनु परेको थियो।
प्रेरित पावल यरूशलेममा। अनि हामी यरूशलेम आइपुग्दा भाइहरूले हामीलाई आनन्दसित स्वागत गरे। अनि भोलिपल्ट पावल हामीसँग भित्र याकूब कहाँ आए। अनि सबै प्राचीनहरू हाजिर थिए। अनि उनले उनीहरूलाई सलाम गरेपछि उनको सेवाद्वारा परमेश्वरले अन्य जातिहरूको बीचमा कस्ता कस्ता कामहरू गर्नुभएको थियो सो उनले एक एक गरी बताइदिए। अनि यो सुनेर उनीहरूले प्रभुको महिमा गरे र उनलाई भने, हे भाइ, तपाईँले देख्नुहुन्छ यहूदीहरूमध्ये कति हजारले विश्वास गरेका छन् अनि तिनीहरू सबै व्यवस्थाका निम्ति जोसिला छन्। अनि आफ्ना बालकहरूको खतना नगर्नु र रीतिअनुसार नचल्नु भन्दै तपाईँले अन्य जातिहरूको बीचमा भएका सबै यहूदीहरूलाई मोशालाई त्यागिदिने शिक्षा दिनुहुन्छ अरे भन्ने खबर तिनीहरूले तपाईँको विषयमा पाएका छन्। तब के भिड निश्चय भेला हुन्छ नै? किनकि तपाईँ आउनुभएको छ भनी तिनीहरूले सुन्नेछन्। यसकारण हामी तपाईँलाई जे भन्दछौँ त्यही गर्नुहोस्। भाकल गर्ने हामीसँग 4 जना मानिसहरू छन्। तिनीहरूलाई लिनुहोस् र तिनीहरूसँग आफैलाई पनि शुद्ध पार्नुहोस् अनि तिनीहरूका निम्ति खर्च बेहोर्नुहोस् र तिनीहरूले आफ्ना कपाल खौरुन् र जुन कुराहरूको खबर तिनीहरूले तपाईँको विषयमा पाएका छन् त्यो चाहिँ केही होइन रहेछ। तर तपाईँ आफै पनि व्यवस्था पालन गर्दै विधिपूर्वक हेर्नुहुँदो रहेछ भनी सबैले थाहा पाउन्। तर विश्वास गर्ने अन्य जातिहरूको विषयमा चाहिँ तिनीहरूले यस्तो कुनै कुरा पालन गर्नु पर्दैन भनी हामीले लेखेका र निर्णय गरेका छौँ। तर तिनीहरूले आफूलाई मूर्तिहरूलाई बलिदान चढाएका चिजहरूबाट, रगतबाट, घाँटी निमोठेर मारेको वस्तुबाट र व्यभिचारबाट अलग राख्नुपर्छ। तब पावलले ती मानिसहरूलाई लिए र भोलिपल्ट तिनीहरूसित आफूलाई पनि शुद्ध पारेर शुद्ध हुने दिनहरू कहिले पुरा हुनेछन्, अर्थात् तिनीहरूमा प्रत्येकका निम्ति कहिले बलिदान चढाइनेछ भन्ने सूचना दिन उनी मन्दिरभित्र पसे। यरूशलेममा प्रेरित पावल पक्राउ परे। अनि जब 7 दिन बित्नै लागेका थिए तब एसियाका यहूदीहरूले उनलाई मन्दिरमा देखेर सबै मानिसहरूलाई हुच्याए र यसो भनेर चिच्याउँदै उनीमाथि हात हाले, हे इजरायलका मानिसहरू हो, सहायता गर्नुहोस्। यस जाति व्यवस्था र यस स्थानको विरोधमा सबै ठाउँमा सबै मानिसहरूलाई शिक्षा दिने मान्छे यही हो। झन् यसले ग्रिकहरूलाई पनि मन्दिरभित्र ल्यायो र यस पवित्र स्थानलाई अशुद्ध पार्यो। किनभने तिनीहरूले अघि नै सहरमा एफेससका ट्रोफिमसलाई उनको साथमा देखेका थिए, जसलाई पावलले मन्दिरभित्र ल्याएका छन् भनी तिनीहरूले सोचेका थिए। अनि सहरभरि हलचल मचियो र मानिसहरू दगुर्दै भेला भए। अनि तिनीहरूले पावललाई पक्रेर मन्दिर बाहिर घिसार्दै ल्याए अनि उत्ति नै खेर ढोकाहरू बन्द गरिए। तर तिनीहरूले उनलाई मार्न खोजिरहेको बेलामा सारा यरूशलेममा हलचल मचिरहेको छ भन्ने खबर पल्टनका मुख्य कप्तान कहाँ पुग्यो। तुरुन्तै तिनी सिपाहीहरू र सुबेदारहरूलाई साथमा लिएर तल तिनीहरू कहाँ दगुरे। अनि जब तिनीहरूले मुख्य कप्तान र सिपाहीहरूलाई देखे तब तिनीहरूले पावललाई कुट्न छोडे। तब मुख्य कप्तान नजिकमा आएर उनलाई पक्रेर उनी दुई पोटा साङ्लाले बाँधिउन् भन्ने आज्ञा दिए। अनि यो को हो र यसले के गरेको छ भन्दै प्रश्न गरे। अनि भिडको बीचबाट कसैले एउटा कुरा कसैले अर्को कुरा भन्दै कराए। अनि जब कोलाहलले गर्दा तिनले खास कुरा के हो सो पत्ता लगाउन सकेनन्, तब तिनले उनी किल्लामा लगिउन् भन्ने हुकुम दिए। अनि जब उनी सिँढीमा आइपुगे तब यस्तो भयो, भिडको बल मिचाइले गर्दा उनी सिपाहीहरूद्वारा बोकिएर लगिए। किनकि त्यसलाई हटाइदेऊ भनेर चिच्याउँदै मानिसहरूको भिड पछि पछि लाग्यो। अनि पावल किल्लाभित्र लगिँदै लाग्दा
उनले मुख्य कप्तानलाई भने, के म तपाईसँग कुरा गर्न पाऊँ? तिनले भने, के तिमी ग्रीक भाषा बोल्न सक्छौ त? के तिमी त्यही मिश्री होइनौ जसले यी दिनहरूभन्दा पहिले हलचल मचायो र 4000 हत्याराहरूलाई उजाड स्थानमा लग्यो? तर पावलले भने, म चाहिँ सिलिसियाको टार्सस सहरको यहुदी मानिस हुँ, एउटा नामी सहरको नागरिक हुँ, अनि म तपाईँलाई बिन्ती गर्छु, मलाई यी मानिसहरूसित बोल्न दिनुहोस्। अनि जब तिनले उनलाई अनुमति दिए, तब पावल त्यस सिँढीमा उभिएर मानिसहरूलाई हातले इसारा गरे। अनि एकदमै चकमन्ना भएपछि उनले यसो भन्दै तिनीहरूसित हिब्रू भाषामा बोले।
प्रेरित अध्याय 22। यरूशलेममा जनताको सामु प्रेरित पावलको प्रतिवाद। मानिसहरू, भाइहरू र बुबाहरू हो, अब तपाईहरूको सामु राखिएको मेरो प्रतिवाद सुन्नुहोस्। अनि उनले तिनीहरूसित हिब्रू भाषामा बोलेका सुनेर तिनीहरू झन चुप लागे। अनि उनले भने, म साँच्चै सिलिसियाको टार्सस सहरमा जन्मिएको यहुदी मानिस हुँ, तर पनि यही सहरमा गमलिएलको चरणमा हुर्केको हुँ। पिता पुर्खाहरूको व्यवस्थाको सिद्ध रीति मुताबिक मलाई शिक्षा दिइयो र परमेश्वरप्रति म जोशले भरिएको थिएँ, जसरी आज तपाईँहरू सबै हुनुहुन्छ। अनि दुवै पुरुष र स्त्रीहरूलाई बाँधी बाँधिकन र झ्यालखानाहरूभित्र हालिहालिकन मैले यस मार्गलाई मृत्युसम्म नै सताएँ। यस विषयमा महापुजारी र बुढा प्रधानहरूको सारा सभाले नै मेरा निम्ति गवाही दिन्छन्। उहाँहरूबाट मैले भाइहरूका निम्ति पत्रहरू प्राप्त गरेँ र त्यहाँ भएकाहरूलाई दण्ड दिलाउनका निम्ति बाँधेर यरूशलेममा ल्याउनलाई म दमस्कस गएँ। अनि यस्तो भयो, जब मैले यात्रा गरेँ र मध्य दिनतिर दमस्कसनिर आइपुगेँ, तब एक्कासी स्वर्गबाट एउटा ठुलो ज्योति मेरो वरिपरि चम्क्यो। अनि म भुइँमा पछारिएँ र मलाई यसो भन्दै गरेको आवाज सुने, साउल, साउल, तिमी मलाई किन सताउँछौ? अनि मैले जवाफ दिएँ, तपाईँ को हुनुहुन्छ प्रभु? अनि उहाँले मलाई भन्नुभयो, म नासरतको येशू हुँ जसलाई तिमी सताउँछौ। अनि मसँग हुनेहरूले साँच्ची नै ज्योति त देखे र डराए, तर मसँग बोल्नुहुनेको बाणी चाहिँ तिनीहरूले सुनेनन्। अनि मैले भने, प्रभु, म के गरौँ त? अनि प्रभुले मलाई भन्नुभयो, उठ र दमस्कसमा जाऊ, अनि तिम्रा निम्ति गर्नलाई ठहराइएका सबै कुराहरूको विषयमा मैले तिमीलाई त्यहीँ बताउनेछु। अनि ज्योतिको चमकको कारणले जब मैले देख्न सकिनँ, तब मसँग हुनेहरूका हातद्वारा डोर्याइँदै म दमस्कसमा आएँ। अनि हनानिया नामका व्यवस्था अनुसार एकजना भक्त मानिस, जसको नाम त्यहाँ बस्ने सबै यहुदीहरूको बीचमा चलेको थियो, म कहाँ आए र छेउमा उभिएर मलाई भने, भाइ साउल, दृष्टि पाउनुहोस्। अनि उतिखेरै मैले तिनलाई देखेँ। अनि तिनले भने, हाम्रा पुर्खाहरूका परमेश्वरले उहाँको इच्छा जान्न, ती धर्मीहरूलाई देख्न र उहाँको मुखको बाणी सुन्नका निम्ति तपाईँलाई चुन्नुभएको छ। किनकि तपाईँले जे देख्नुभएको छ र सुन्नुभएको छ ती कुराहरूको विषयमा तपाईँ सबै मानिसहरूको सामु उहाँको साक्षी हुनुहुनेछ। अनि अब तपाईँहरू किन ढिलो गर्नुहुन्छ? उठ्नुहोस् र बप्तिस्मा लिनुहोस् अनि प्रभुको नाम पुकारेर आफ्ना पापहरू स्वीकार्नुहोस्। अनि यस्तो भयो, म यरूशलेम फर्केपछि मन्दिरमा मैले प्रार्थना गरिरहेको बेलामा म अचेत भएँ। अनि मैले उहाँलाई मलाई यसो भन्दै गर्नुभएको देखेँ, हतार गर र यरूशलेमबाट चाँडो निस्क, किनकि मेरो विषयमा दिइएको तिम्रो गवाही तिनीहरूले ग्रहण गर्ने छैनन्। अनि मैले भने, हे प्रभु, तिनीहरूलाई थाहा छ, तपाईँमाथि विश्वास गर्नेहरूलाई म झ्यालखानामा हाल्थेँ र हरेक सभाघरमा पिट्थेँ। अनि तपाईँको साक्षी स्टिफनसको रगत बहाइँदा म पनि त्यहीँ उभिरहेको थिएँ र उनको हत्यामा सहमति दिइरहेको थिएँ अनि उनलाई मार्नेहरूका लुगाको देखरेख गरिरहेको थिएँ। अनि उहाँले मलाई भन्नुभयो, जाऊ,
किनकि म तिमीलाई टाढा टाढा अन्य जातिहरू कहाँ पठाउनेछु। अनि तिनीहरूले यस शब्दसम्म चाहिँ उनको कुरा सुने। त्यसपछि तिनीहरू यसो भन्दै चर्को स्वरले चिच्याए, पृथ्वीबाट यस्तो मान्छेलाई हटाइदेऊ, किनकि त्यो जीवित रहनु उचित छैन। अनि जब तिनीहरू चिच्याइरहेका र आफ्ना लुगा फ्याँकिरहेका र हावामा धुलो उडाइरहेका थिए, तब मुख्य कप्तानले उनी किल्लाभित्र लगिउन् भनी आज्ञा दिए र भने, यसलाई कोर्रा लगाएर जाँच गर र तिनीहरू यसको विरोधमा कुन कारणले यसरी चिच्याएका रहेछन् म जान्न सकूँ। अनि जब तिनीहरूले उनलाई छालाको पट्टीले बाँधे, तब पावलले नजिकैमा उभिरहेका सुबेदारलाई भने, एउटा रोमी मानिसलाई अझै दोषी नठहराइकन कोर्रा लाउनु के तपाईहरूका निम्ति उचित छ? अनि जब ती सुबेदारले यो सुने, तब तिनले गएर यसो भन्दै मुख्य कप्तानलाई भने, तपाईँ के गर्दै हुनुहुन्छ? होसियार हुनुहोस्, किनकि त्यो मानिस त रोमी रहेछ। तब मुख्य कप्तानले आएर उनलाई भने, मलाई भन, के तिमी रोमी हौ? उनले भने, ज्यू। अनि मुख्य कप्तानले जवाफ दिए, धेरै पैसा तिरेर मैले यो नागरिकता प्राप्त गरेँ। अनि पावलले भने, तर म त जन्मकै रोमी हुँ। तब तुरुन्तै उनलाई जाँच गर्न लागेकाहरू उनीबाट हटिगए। अनि उनी रोमी रहेछन् भन्ने कुरा थाहा पाएपछि र तिनले उनलाई बाँधेका हुनाले मुख्य कप्तान पनि डराए। अनि भोलिपल्ट उनी किन यहुदीहरूद्वारा दोष लगाइए भन्ने खास कारण जान्ने इच्छा गरी तिनले उनलाई बन्धनबाट मुक्त गरिदिए। अनि मुख्य पुजारीहरूलाई र तिनीहरूका सारा महासभालाई हाजिर हुनु भनी आज्ञा दिए र पावललाई तल ल्याएर तिनीहरूको सामु खडा गरे। प्रेरित अध्याय 23। अनि पावलले डिठ लाएर महासभालाई हेर्दै भने, मानिसहरू र भाइहरू हो, आजको दिनसम्म परमेश्वरको सामु मैले सबै असल विवेकसित जीवन बिताएको छु। अनि महापुजारी अनानियाले उनको छेउमा उभिनेहरूलाई त्यसलाई मुखैमा हिर्काओ भनी आज्ञा दिए। तब पावलले तिनलाई भने, हे चुना लगाइएको भित्ता, परमेश्वरले तपाईलाई हिर्काउनुहुनेछ, किनकि तपाईँ व्यवस्था मुताबिक मेरो न्याय गर्नलाई बस्नुभएको छ। अनि के तपाईँ व्यवस्थाको विपरीत मलाई हिर्काउने आज्ञा दिनुहुन्छ? अनि नजिकमा उभिनेहरूले भने, के तँ परमेश्वरका महापुजारीलाई खराब कुरा बक्छस्? तब पावलले भने, हे भाइहरू हो, उहाँ महापुजारी हुनुहुन्छ भनी मलाई थाहा थिएन, किनकि यो लेखिएको छ, तिमीले आफ्नो जातिका शासकलाई खराब शब्द नभन। तर जब पावलले एक भाग चाहिँ सदुकीहरू र अर्को भाग चाहिँ फरिसीहरू रहेछन् भन्ने कुरा थाहा पाए, तब उनी महासभामा चिच्याए, मानिसहरू र दाजुभाइहरू हो, म फरिसी हुँ, फरिसीकै छोरा हुँ। आशा र मरेकाहरूको बौरी उठाइको विषयमा मेरो न्याय भइरहेछ। अनि जब उनले त्यसो भने, तब फरिसीहरू र सदुकीहरूको बीचमा मतभेद भयो र त्यस भिडमा फाटो आयो। किनकि सदुकीहरू भन्दछन्, बौरी उठाइ हुँदैन, न त स्वर्गदूत न आत्मा नै हुन्छन्, तर फरिसीहरू दुवैलाई मान्दछन्। अनि त्यहाँ ठुलो होहल्ला मचियो। अनि शास्त्रीहरूले, जो फरिसी दलका थिए, उठेर यसो भन्दै कडासित विवाद गरे, हामी यस मानिसलाई कुनै खराबी पाउँदैनौँ, तर कुनै आत्मा वा स्वर्गदूतले यिनीसित बात गरेका छन् भने हामी परमेश्वरसँग लडाइँ नगरौँ। अनि जब ठुलो मतभेद मचियो, तब कहीँ पावल पो तिनीहरूद्वारा च्यातचुत पारिने हुन् कि भन्ने डरले मुख्य कप्तानले सिपाहीहरूलाई तल गई तिनीहरूको बीचबाट उनलाई जबरजस्त निकाल र उनलाई किल्लाभित्र ल्याऊ भन्ने हुकुम दिए। अनि अर्को रात प्रभुले उनको छेउमा उभिएर भन्नुभयो, हे पावल, हिम्मत गर, जसरी तिमीले यरूशलेममा मेरो विषयमा गवाही दिएका छौ, त्यसरी नै तिमीले रोममा पनि गवाही दिनुपर्छ। प्रेरित पावलको हत्या गर्ने षड्यन्त्र। अनि जब दिन भयो, तब यहुदीहरूमध्ये कतिले गठ बाँधे र जबसम्म हामी पावललाई मार्दैनौँ तबसम्म हामी खाँदैनौँ र पिउँदैनौँ भन्दै तिनीहरूले आफूलाई श्रापले बाँधे। अनि यो षड्यन्त्र रच्नेहरू 40 जना भन्दा बेसी थिए। अनि तिनीहरूले मुख्य पुजारीहरू र बुढा प्रधानहरू कहाँ आएर भने, जबसम्म हामी पावललाई मार्दैनौँ तबसम्म हामी केही खाँदैनौँ भन्दै हामीले आफूलाई ठुलो श्रापले बाँधेका छौँ। यसकारण अब मानौ तपाईहरूले त्यसको विषयमा कुराहरू अझै ठिकसँग सोधपुछ गर्नुहुने झैँ गरी तपाईहरूले महासभाको साथमा मुख्य कप्तानलाई सूचना दिनुहोस् र तिनले त्यसलाई भोलि तल तपाईहरू कहाँ ल्याइदिउन् अनि त्यो नजिक आउनुभन्दा पहिले नै हामी त्यसलाई मार्न तयार छौँ। अनि जब पावलको भनिजले त्यो ढुकेर बस्ने कुरा सुन्यो तब ऊ गएर किल्लाभित्र पस्यो र पावललाई त्यो बताइदियो। तब पावलले सुबेदारहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर भने, यस जवान मानिसलाई मुख्य कप्तान कहाँ पुर्याइदिनुहोस्, किनकि यसको उहाँलाई बताउनु पर्ने केही कुरा छ। यसकारण उनले उसलाई लगेर मुख्य कप्तान कहाँ पुर्याए र भने, कैदी पावलले मलाई आफू कहाँ बोलाएर यस जवान मानिसलाई तपाईँ कहाँ ल्याउनका निम्ति बिन्ती गर्यो, यसको तपाईँलाई भन्नुपर्ने केही छ। तब मुख्य कप्तानले उसको हात समाते र अलग गएर सोधे, तिमीसित मलाई भन्नुपर्ने कुरा के छ? अनि उसले भन्यो, यहुदीहरूले पावलको विषयमा कति कुरा अझै पनि ठिकसँग सोध्ने बहाना गरी उहाँलाई भोलि तल महासभामा ल्याइदिनुहोस् भनी तपाईँले बिन्ती गर्नलाई तिनीहरूले मतो मिलाएका छन्। तर तपाईँले तिनीहरूको कुरा नमान्नुहोस्, किनकि तिनीहरूमध्ये 40 भन्दा बेसी मानिसहरू उहाँलाई ढुकेर बस्छन्, जसले जबसम्म हामी त्यसलाई मार्दैनौँ तबसम्म हामी खाँदैनौँ र पिउँदैनौँ भनी आफूलाई श्रापले बाँधेका छन्। अनि अहिले तपाईँबाट प्रतिज्ञाको आशा गर्दै तिनीहरू तयार बसेका छन्। यसकारण मुख्य कप्तानले त्यस जवानलाई कडा आज्ञा दिएर बिदा गरे, तिमीले यी कुराहरू मलाई बताएका छौ भनी कसैलाई नभन्नु। प्रेरित पावल यरूशलेमबाट सिजरिया पठाइए। अनि तिनले आफू कहाँ दुईजना सुबेदारहरूलाई यसो भन्दै बोलाए, 200 सिपाही, 70 घोडसवार र 200 भाला बोक्ने सिपाहीहरू रातको 9 बजे सिजरिया जानका लागि तयार पार अनि पशुहरूको प्रबन्ध गर। र पावललाई चढाएर तिनीहरूले उनलाई सुरक्षा साथ राज्यपाल फेलिक्स कहाँ लैजाउन्। अनि तिनले यस प्रकारले एउटा पत्र लेखे, माननीय राज्यपाल फेलिक्सलाई क्लाउडियस लुसियसको नमस्कार। यो मानिस यहुदीहरूद्वारा पक्राउ पर्यो र तिनीहरूद्वारा मारिनै लागेको थियो। तब ऊ रोमी रहेछन् भन्ने कुरा थाहा पाएर म फौज लिएर आएँ र मैले उसलाई छुट्याएँ। अनि तिनीहरूले उसलाई किन दोष लाएका रहेछन् भन्ने कारण जान्ने इच्छा गरेर मैले उसलाई तल तिनीहरूको महासभामा ल्याएँ। तिनीहरूकै व्यवस्थाका प्रश्नहरूको सम्बन्धमा उसलाई दोष लगाइएको रहेछ, तर मारिन वा बन्धनमा राखिन लायकको दोष त केही रहेनछ भनी मैले थाहा पाएँ। अनि यहुदीहरूले यस मानिसको विरोधमा षड्यन्त्र रचिरहेका छन् भन्ने कुरा जब मलाई थाहा भयो, तब मैले तुरुन्तै उसलाई तपाईँ कहाँ पठाएँ र उसलाई दोष लगाउनेहरूलाई पनि तपाईँकै सामु उसको विरोधमा जे कुराहरू छन् सो भनुन् भनी आज्ञा दिएको छु। बिदा। तब तिनीहरूलाई आज्ञा दिए अनुसार ती सिपाहीहरूले पावललाई लिएर राति नै अन्टिपाट्रिसमा लगे। भोलिपल्ट घोडसवारहरूलाई चाहिँ उनीसँग जानका लागि छोडिराखेर तिनीहरू किल्लातिर फर्के। सिजरियामा आइपुगेर त्यो पत्र राज्यपाललाई चढाएपछि तिनीहरूले पावललाई पनि तिनको सामु हाजिर गराए। अनि जब राज्यपालले त्यो पत्र पढे तब उनी कुन प्रान्तका हुन् भनी सोधे। अनि जब तिनले उनी सिलिसियाका रहेछन् भनी थाहा पाए तब तिनले भने, जब तिमीलाई दोष लाउनेहरू चाहिँ आउलान् तब म तिम्रो सुन्नेछु। अनि तिनले उनी हेरोदको राजभवनमा राखिउन् भन्ने आज्ञा दिए।
प्रेरित अध्याय 24। प्रेरित पावल राज्यपाल फेलिक्सको सामु। अनि 5 दिनपछि महापुजारी हनानिया चाहिँ बुढा प्रधानहरू र टेर्टुलुस नामको कुनै एकजना
वक्ताको साथमा तल आए। तिनीहरूले राज्यपाललाई पावलको विरोधमा उजुर चढाए। अनि जब उनलाई बोलाइयो तब टेर्टुलुसले यसो भन्दै उनलाई दोष लाउन सुरु गर्यो, हजुरद्वारा हामीले ठुलो शान्ति उपभोग गरिरहेका छौँ र हजुरकै प्रबन्धले गर्दा यस देशका निम्ति साह्रै असल असल कामहरू भइरहेका छन्। यो कुरा त हामी, हे माननीय फेलिक्स, सधैँ र हरेक ठाउँमा सबै धन्यवाद साथ मानिलिन्छौँ। तर पनि हजुरका निम्ति अब उसो झिझो नबन्नु भनेर हजुरले आफ्नो भद्रता अनुसार हाम्रा थोरै कुराहरू सुनिदिनुहोला भनी म हजुरलाई बिन्ती गर्दछु। हामीले यस मान्छेलाई एउटा महामारी फैलाउने र संसारभरि सबै यहुदीहरूको बीचमा विद्रोह मचाउने, साथै नासरीहरूको कुपन्थको मूल अगुवाहरूको रूपमा भेट्टाएका छौँ। यसले मन्दिर पनि अशुद्ध पार्ने कोसिस गर्यो। यसलाई हामीले पक्र्यौँ र हाम्रै व्यवस्था मुताबिक न्याय गर्न खोज्यौँ। तर मुख्य कप्तान लुसियस हामी कहाँ आउनुभयो र बडो बल जफती साथ यसलाई हाम्रा हातबाट लैजानुभयो र यसलाई दोष लाउनेहरूलाई हजुर कहाँ आउने आज्ञा दिनुभयो। यसलाई जाँचेर हामीले यसलाई जे जे दोष लाएका छौँ ती सबै कुराहरूको विषयमा हजुर आफैले जान्नुहुनेछ। अनि यहुदीहरूले पनि यी कुराहरू यस्तै हुन् भन्दै सहमति दिए। राज्यपाल फेलिक्सको सामु प्रेरित पावलको प्रतिवाद। तब ती राज्यपालले बोल्नु भनी पावललाई इसारा गरेपछि उनले जवाफ दिए, धेरै वर्षदेखि हजुर यस जातिका न्यायाधीश हुनुभएको छ भनी थाहा पाएर म झन आनन्दित आफ्नो पक्षमा जवाफ दिन्छु, किनभने हजुरले नै पत्ता लगाउन सक्नुहुनेछ म माथि यरूशलेममा उपासना गर्न गएको 12 दिनभन्दा बढी भएको छैन। अनि यिनीहरूले मलाई न त मन्दिरमा कुनै मानिससँग बहस गरिरहेको, न मानिसहरूलाई उस्काइरहेको नै भेटाए, न त सभाघरहरूमा न सहरमा। यिनीहरूले अहिले मलाई जे जे कुराहरूको दोष लाएका छन् ती कुराहरू यिनीहरूले प्रमाणित गर्न सक्दैनन्। तर यो कुराहरू चाहिँ म हजुरको सामु मानिलिन्छु। यही मार्ग अनुसार जसलाई यिनीहरूले कुपन्थ भन्छन्, व्यवस्था र भविष्यवक्ताहरूमा लेखिएका सबै कुराहरू विश्वास गर्दै म मेरा पुर्खाहरूका परमेश्वरको उपासना गर्छु। अनि मरेकाहरूको दुवै धर्मीहरू र अधर्मीहरूको बौरी उठाइ हुनेछ भनी म परमेश्वरमा आशा राख्छु, जुन यिनीहरू आफैले पनि स्वीकार गर्दछन्। अनि यसैले परमेश्वर र मानिसहरूप्रति विवेक सधैँभरि निर्दोष राख्नलाई म आफूले प्रयत्न गर्दछु। अब धेरै वर्षपछि म आफ्नो जातिका लागि दानहरू र भेटीहरू पुर्याउन आएँ। यही समयमा एसियाका कति यहुदीहरूले मलाई मन्दिरमा शुद्ध भएको अवस्थामा भेट्टाए, न त भिडको साथमा न हुलडङ्गामा भेट्टाए। मेरो विरोधमा तिनीहरूको कुनै कुरा हुँदो हो त तिनीहरू यहाँ हजुरको सामु उपस्थित हुनुपर्थ्यो र दोष लगाउनु पर्थ्यो। नत्र भने म महासभाको सामु उभिँदाखेरि यिनीहरूले कुनै खराब काम ममा पाएका छन् भने सो यिनीहरूले भनुन्। यो एउटा आवाज बाहेक जुन चाहिँ मैले यिनीहरूको बीचमा उभिकन कराएर भने, मरेकाहरूको बौरी उठाइको विषयमा आजको दिन तपाईँहरूद्वारा मेरो न्याय भइरहेछ। अनि यस मार्गको विषयमा फेलिक्सलाई ठिक ठिक ज्ञान भएको हुनाले यी कुराहरू सुनेपछि तिनले यसो भनेर तिनीहरूलाई टारिदिए, जब मुख्य कप्तान लुसियस तल आउलान् तब म तिमीहरूको कुरा पूर्ण रूपले बुझ्नेछु। अनि तिनले एउटा सुबेदारलाई पावललाई पहरामा राख्नु, उसलाई स्वतन्त्रता दिनु र उसका चिनारहरूमध्ये कसैलाई पनि उसको सेवा गर्न वा उस कहाँ आउनदेखि नरोक्नु भनी आज्ञा दिए। अनि केही दिनपछि फेलिक्स आफ्नी पत्नी द्रुसिल्लासँग, जो यहुदी थिइन्, आएर पावललाई बोलाइ पठाए र ख्रिस्टमाथिको विश्वासको विषयमा उनको कुरा सुने। अनि जब उनले धार्मिकता, आत्मसंयम र आउनेवाला न्यायको विषयमा बहस गरे, तब फेलिक्सले डराएर भने, अहिलेलाई जाऊ, जब म मौका पाउला तब म तिमीलाई बताउनेछु। पावलबाट पैसा पाइन्छ र उनलाई छोडिदिनु पर्ला भनी तिनले आशा पनि गरेका थिए। यसकारण तिनले उनलाई घरिघरि बोलाइ पठाउँथे र उनीसँग कुराकानी गर्थे। तर 2 वर्षपछि फेलिक्सको ठाउँमा पोर्कियस फेस्टस आए अनि फेलिक्सले यहुदीहरूलाई खुसी पार्ने इच्छा राखेर पावललाई बन्धनमै छोडिराखे।
प्रेरित अध्याय 25। राज्यपाल फेस्टसका सामु। अनि जब फेस्टस त्यस प्रान्तमा आए, तब 3 दिनपछि तिनी सिजरियाबाट उँभो यरूशलेमतिर गए। तब महापुजारी र यहूदीहरूका मुख्य मुख्य मानिसहरूले तिनलाई पावलको विरोधमा कुरा सुनाए अनि त्यसलाई यरूशलेममा बोलाइ पठाउनुहोला भनी उनको विरोधमा कृपाको चाहना गर्दै तिनलाई बिन्ती चढाए, किनकि उनलाई मार्नका निम्ति तिनीहरू बाटोमा ढुकेर बसेका थिए। तर फेस्टसले जवाफ दिए, पावल सिजरियामै पहरामा रहनुपर्छ र म आफै पनि चाँडै त्यहाँ जान लागेको छु। यसकारण तिमीहरूमध्ये जो जो मुख्य छन् ती मसँग झरुन् र त्यस मानिसमा कुनै दुष्टता छ भने त्यसलाई दोष लगाउन्, तिनले भने। अनि तिनीहरूका बीचमा 10 दिनभन्दा बढी बसेर तिनी सिजरियामा झरे। अनि भोलिपल्ट न्याय आसनमा बसेर तिनले पावललाई ल्याउनु भनी आज्ञा दिए। अनि जब उनी आए तब यरूशलेमबाट झरेका यहूदीहरू वरिपरि उभिए र पावलको विरोधमा धेरै र भारी दोषहरू लगाए, जसको प्रमाण तिनीहरूले दिन सकेनन्। आफ्नो पक्षमा जवाफ दिँदै उनले भने, मैले न त यहूदीहरूको व्यवस्थाको विरोधमा, न मन्दिरको विरोधमा, न त सिजरको विरोधमा नै कुनै अपराध गरेको छु। तर यहूदीहरूलाई खुसी पार्ने इच्छा राखेर फेस्टसले पावललाई जवाफ दिँदै भने, के तिमी माथि यरूशलेम जान र त्यहाँ मेरो सामु यी कुराहरूको विषयमा न्याय गरिन राजी छौ? तब पावलले भने, म त सिजरका न्यायासनका सामु उभिरहेको छु, यहीँ मेरो न्याय गर्नुपर्दछ। मैले यहूदीहरूलाई कुनै खराबी गरेको छैन, यो तपाईँ आफै राम्ररी जान्नुहुन्छ। किनकि म अपराधी छु भने वा मारिन लायकको कुनै काम गरेको छु भने म मर्नलाई इन्कार गर्दिनँ। तर यिनीहरूले मलाई जे जे दोष लगाएका छन् तीमध्ये कुनै पनि सत्य होइन भने कसैले मलाई यिनीहरूको हातमा सुम्पन सक्दैन। म सिजरलाई उजुर चढाउँछु। तब फेस्टसले मन्त्रीमण्डलसँग सल्लाह गरेर जवाफ दिए, तिमीले सिजरलाई उजुर चढाएका छौ, तिमी सिजर कहाँ नै जानु। राजा अग्रिप्पाका सामु। अनि केही दिनपछि राजा अग्रिप्पा र बेर्निके सिजरियामा आएर फेस्टसलाई भेट गरे। अनि उनीहरू त्यहाँ धेरै दिनसम्म रहेपछि फेस्टसले पावलका कुराहरू राजालाई यसो भन्दै बताइदिए, फेलिक्सद्वारा बन्धनमा छोडिएको कुनै एउटा मानिस यहाँ छ, जसको विरोधमा म यरूशलेममा हुँदा मुख्य पुजारीहरू र यहूदीहरूका बुढा प्रधानहरूले उसको विरोधमा न्याय होस् भनी बिन्ती गर्दै मलाई उजुर चढाए। तिनीहरूलाई मैले दोष लगाएको व्यक्तिले दोष लगाउनेहरूलाई आमने सामने भेटेर आफ्नो विरोधमा लगाइएको आरोपको विषयमा आफ्ना निम्ति जवाफ दिने मौका पाउनुभन्दा अघि कुनै पनि मानिसलाई मार्नका निम्ति सुम्पिदिने रोमीहरूको दस्तुर छैन भनी जवाफ दिएँ। यसकारण जब तिनीहरू यहाँ भेला भए तब ढिलो नगरिकन भोलिपल्टै म न्यायासनमा बसेँ र त्यो मान्छे ल्याइयोस् भनी आज्ञा दिएँ। उसको विरोधमा जब दोष लाउनेहरू उभिए तब मैले जस्तो सोचेको थिएँ त्यस्तो त तिनीहरूले एउटै पनि दोष लगाएनन्। तर उसको विरोधमा चाहिँ तिनीहरूकै धर्म र एकजना येशूको विषयमा केही सवालहरू उठाए। ऊ चाहिँ मरेको रहेछ, तर पावलले चाहिँ ऊ जिउँदो भएको छ भनी पक्का ठहराउँथ्यो। यस किसिमका प्रश्नहरूको कारणले म अल्लमल्ल परेको हुनाले कहीँ ऊ यरूशलेम जान्छ कि र त्यहाँ यी कुराहरूको विषयमा न्याय गरिन चाहन्छ कि भनी मैले उसलाई सोधेँ। तर पावलले अगस्टसकै न्यायका लागि मलाई राखिदिनुहोस् भनी उजुर चढाएपछि मैले उसलाई सिजर कहाँ नपठाउन्जेल उसलाई पहरामा राख्नु भनी आज्ञा दिएँ। तब अग्रिप्पाले फेस्टसलाई भने, म आफै पनि त्यस मान्छेको सुन्न चाहन्थेँ। अनि तिनले भने, भोलि तपाईँले उसलाई सुन्नुहोला। अनि भोलिपल्ट जब अग्रिप्पा र बेर्निके बडो ठाँटबाँटसँग आए अनि मुख्य कप्तानहरू र सहरका मुख्य मुख्य मानिसहरूसँग उजुर सुन्ने ठाउँभित्र पसे, तब फेस्टसको आज्ञा हुँदा पावल ल्याइए। अनि फेस्टसले भने, हे राजा अग्रिप्पा र यहाँ हामीसँग हाजिर हुनुहुने सबै जनहरू हो, तपाईहरू यस मानिसलाई देख्नुहुन्छ, जसको विषयमा यहुदीहरूको सारा भिडले यरूशलेममा र यहाँ पनि यसले अब उसो जिउनु हुँदैन भन्दै कराई कराइकन मलाई बिन्ती गरेको छ। तर उसले त मारिन लायकको कुनै काम गरेको रहेनछ भनी जब मैले थाहा पाएँ र ऊ आफैले पनि जब अगस्टसलाई उजुर चढायो, तब मैले उसलाई पठाइदिने निर्णय गरेको छु। उसको विषयमा मेरो मालिकलाई लेख्ने कुनै निश्चय कुरा मसँग छैन। यसकारण जाँचबुझ भइसकेपछि मसँग लेख्ने कुरा केही होस् भनेर मैले उसलाई तपाईँहरू कहाँ सामु र विशेष गरी हे राजा अग्रिप्पा तपाईँका सामु ल्याएको छु। किनभने कैदीलाई चाहिँ पठाउनु तर उसको विरोधमा लगाइएका दोषहरू चाहिँ नदेखाउनु मलाई बैठिक लाग्छ। प्रेरित अध्याय 26। पावलको स्पष्टीकरण। तब अग्रिप्पाले पावललाई भने, तिमीलाई आफ्नो पक्षमा बोल्ने अनुमति छ। तब पावलले हात पसारेर आफ्नो पक्षमा बोले, हे राजा अग्रिप्पा, यहुदीहरूले ममाथि लगाएका सबै दोषहरूको विषयमा आज मैले हजुरका सामु आफ्नो पक्षमा बोल्न पाएकोमा म आफूलाई धन्यको सम्झन्छु। विशेष गरेर यरूशलेमकी यहुदीहरूका मुख्यमा भएका सबै रीतिविधिहरू र सवालहरूको विषयमा हजुर सिपालु हुनुहुन्छ। यसकारण मेरा कुरा धीरजसँग सुनिदिनुहोला भनी म हजुरलाई बिन्ती गर्दछु। यरूशलेममा मेरो आफ्नै जातिको बीचमा सुरुदेखि व्यतीत भएको बालककालदेखि मेरो जीवनको चालचलनको विषयमा सबै यहुदीहरूलाई थाहा छ। यदि तिनीहरू गवाही दिन चाहन्छन् भने म चाहिँ हाम्रो धर्मको सबैभन्दा कडा पन्थ मुताबिक एउटा फरिसी भएर जिएको थिएँ भनेर तिनीहरूले सुरुदेखि नै मलाई चिनेका छन्। अनि परमेश्वरद्वारा हाम्रा पुर्खाहरूलाई दिइएको प्रतिज्ञाको आशाका निम्ति अहिले म खडा छु र मेरो न्याय हुँदैछ। हाम्रा 12 कुलहरूले यत्नपूर्वक रात दिन परमेश्वरको सेवा गर्दै यही प्रतिज्ञा प्राप्त गर्ने आशा गर्दछन्। यही आशाकै निम्ति हे राजा अग्रिप्पा, म यहुदीहरूद्वारा दोष लगाइएको हुँ। परमेश्वरले मरेकाहरूलाई बौराएर उठाउनुहुन्छ भन्ने कुरा तपाईँहरूका निम्ति किन विश्वास गर्न नसकिने मानिन्छ? नासरतको येशूको नामको विरोधमा मैले धेरै कुराहरू गर्नुपर्छ भनी साँच्चै नै म आफैले सोचेको थिएँ। यो कुरा मैले यरूशलेममा पनि गरेँ अनि मुख्य पुजारीहरूबाट अधिकार पाएर पवित्र जनहरूमध्ये धेरैलाई मैले झ्यालखानाहरूभित्र थुनेँ अनि उनीहरू मारिँदा म उनीहरूको विरोधमा सहमति दिन्थेँ। अनि हरेक सभाघरमा बारम्बार उनीहरूलाई दण्ड दिँदै म उनीहरूलाई येशूको नामको निन्दा गर्न कर लाउँथेँ। अनि उनीहरूको विरोधमा रिसले आगो भएर मैले बाहिरका सहरहरूसम्म पनि उनीहरूलाई सताएँ। त्यही समयमा म मुख्य पुजारीहरूबाट अधिकार र अनुमति लिएर दमस्कसतिर जाँदा मध्य दिनमा हे राजा, बाटोमा मैले घामको तेजभन्दा पनि चम्किलो आकाशबाटको ज्योति मेरो र मसँग यात्रा गर्नेहरूको वरिपरि चम्किएको देखेँ। अनि जब हामी सबै भुइँमा पछारियौँ, तब मैले एउटा आवाज मसँग बोलिरहेको र हिब्रू भाषामा यसो भनिएको सुने, साउल, साउल, तिमी मलाई किन सताउँछौ? सुइराहरूमा लात्ती हान्नु तिम्रा निम्ति कठिन छ। अनि मैले भने, तपाईँ को हुनुहुन्छ प्रभु? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ। तर उठ र आफ्नो पाउहरूमा उभ, किनभने तिमीलाई तिमीले देखेका कुराहरूका सेवक र साक्षी बनाउने उद्देश्यले म तिमी कहाँ देखा परेको हुँ, साथै ती कुराहरूका पनि जसका निम्ति म तिमी कहाँ देखा पर्नेछु र तिमीलाई तिम्रो आफ्नै जातिबाट र अन्य जातिहरूबाट छुटकारा दिनेछु, जस कहाँ अब म तिमीलाई पठाउँछु। तिनीहरूका आँखा खोल्नका लागि अनि तिनीहरूलाई अन्धकारबाट ज्योतितिर र शैतानको अधिकारबाट परमेश्वरतिर फिराउनका लागि र तिनीहरूले पापहरूको क्षमा र ममाथि राखिएको विश्वासद्वारा पवित्र हुनेहरूका बीचमा पैतृक सम्पत्ति पाउन्। यसकारण हे राजा अग्रिप्पा, त्यस स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइनँ, तर पहिले दमस्कसमा भएकाहरूलाई अनि यरूशलेम र यहूदियाका सारा इलाकामा र अन्य जातिहरूलाई पश्चाताप गर र परमेश्वर कहाँ फर्क अनि पश्चाताप लायकका कामहरू गर भन्दै प्रचार गरेँ। यिनै कारणहरूले गर्दा यहूदीहरूले मलाई मन्दिरमा पक्रेर मार्न कोसिस गरे। यसकारण परमेश्वरबाट सहायता पाएर ठुला र साना दुवैलाई गवाही दिँदै म आजको दिनसम्म खडा छु। अनि भविष्यवक्ताहरू र मोशाले हुनेछन् भनी भनेका कुराहरू बाहेक अरू कुनै कुरा मैले भनिनँ। अर्थात् ख्रीष्टले दुःख भोग्नुपर्छ अनि मरेकाहरूबाट बौरेर उठ्नुमा उहाँ पहिलो हुनुपर्छ र आफ्नो जाति र अन्य जातिहरूलाई उहाँले ज्योतिको प्रचार गर्नुपर्छ। अनि जब उनले यी कुराहरू आफ्नो पक्षमा बोले, तब फेस्टसले ठुलो स्वरले भने, पावल, तिमी पागल हौ, धेरै विद्याले तिमीलाई पागल बनाएको छ। तर उसले भने, म पागल होइन हे माननीय फेस्टस, तर म त सत्य र होसका कुराहरू पो बोल्दैछु, किनभने राजाले यी कुराहरूका विषयमा जान्नुहुन्छ, जसका सामु पनि म निर्धक्कसँग बोल्दैछु, किनकि यी कुराहरूमध्ये एउटै पनि उहाँबाट लुकेर बसेको छ जस्तो मलाई लाग्दैन, किनकि यो कुरा कुनामा घटेको होइन। हे राजा अग्रिप्पा, के हजुर भविष्यवक्ताहरूलाई विश्वास गर्नुहुन्छ? म जान्दछु हजुरले विश्वास गर्नुहुन्छ। तब अग्रिप्पाले पावललाई भने, यति थोरैमा तिमी मलाई क्रिस्चियन बनाउने जोर गर्दछौ। अनि पावलले भने, चाहे थोरैमा होस् चाहे धेरैमा, हजुर मात्र होइन तर आज मेरा कुरा सुन्नेहरू सबै यी बन्धनहरू बाहेक म जस्तो छु त्यस्तै हुन् भनी म परमेश्वरसित प्रार्थना गर्दछु। अनि जब उनले यी कुराहरू भने, तब राजा, राज्यपाल, बेर्निके र उनीहरूसँग बस्नेहरू उठे अनि एकातिर गएर उनीहरूले आपसमा यसो भन्दै कुरा गरे, यस मानिसले मारिन वा बन्धनमा राखिन लायकको केही पनि गरेको छैन। अनि अग्रिप्पाले फेस्टसलाई भने, यस मानिसले सिजरलाई उजुर नचढाएको भए छुटकारा पाउन सक्ने थियो। प्रेरित अध्याय 27। पावलको रोम यात्रा। अनि जब समुद्र यात्रा गरी हामी इटाली जानुपर्छ भन्ने निर्णय भयो, तब तिनीहरूले पावल र अरू कति कैदीहरूलाई अगस्टसका पल्टनका एकजना युलियस नामका सुबेदारका जिम्मा सुम्पिदिए। अनि एसियाको किनारै किनारका ठाउँहरूबाट भएर जान लागेको अड्रामिटेयसको जहाजमा चढेपछि हामीले यात्रा सुरु गर्यौँ। अरिस्टार्खस नाम भएको थेसलोनिकाका एकजना म्यासिडोनी मानिस पनि हामीसँग थिए। अनि भोलिपल्ट हामी सिडोनमा उत्रियौँ। अनि युलियसले पावललाई दयालु व्यवहार गरे र आराम पाउनका निम्ति उनलाई आफ्नो साथीहरू कहाँ जाने अनुमति दिए। अनि जब हामीले त्यहाँबाट जहाजको यात्रा सुरु गर्यौँ, तब हावा हाम्रो विरोधमा चलिरहेको हुनाले साइप्रसको आड लागेर गयौँ। अनि सिलिसिया र पाम्फिलियाका समुद्रबाट यात्रा गरेर हामी लुसियाको एउटा सहर मुरामा आइपुग्यौँ। अनि त्यहाँ सुबेदारले इटाली जाने अलेक्जेन्ड्रियाको एउटा जहाज पाए र उनले हामीलाई त्यसमा चढाए। अनि हामीले धेरै दिनसम्म बिस्तारै बिस्तारै यात्रा गरेपछि कठिनसँग क्निदुसका सामु आइपुग्यौँ। अनि हावाले हामीलाई अघि जान नदिएको हुनाले हामी साल्मोनेका सामुन्ने क्रेटको आड लागेर गयौँ। अनि यसको किनारै किनार कठिनसँग यात्रा गर्दै हामी एउटा सुन्दर बन्दरगाह भनिने ठाउँमा आइपुग्यौँ। त्यसको नजिकैमा लास्या सहर थियो। अनि जब धेरै समय बित्यो अनि उपवासको दिन अघि नै बितिसकेको हुनाले समुद्र यात्रा गर्न खतरनाक भइसकेको थियो, तब पावलले तिनीहरूलाई सम्झाए र तिनीहरूलाई भने, हजुरहरू हो, म देख्दछु यस समुद्र यात्रामा विपत्ति र धेरै हानि हुनेछ, मालताल र जहाजको मात्र होइन तर हाम्रा ज्यानहरू पनि। तरै पनि सुबेदारले पावलद्वारा भनिएका कुराहरूभन्दा जहाज चालक र जहाजको मालिकलाई नै बेसी पत्यार गरे। अनि त्यो बन्दरगाह चाहिँ जाडो काट्नका लागि सुविधापूर्ण नभएको हुनाले जाडो काट्नका निम्ति कुनै न कुनै प्रकारले फोनिक्ससम्म पुग्न सक्छौँ कि भनी धेरैजसोले जहाज खोलेर त्यहाँबाट पनि हिँड्ने सल्लाह दिए। त्यो चाहिँ क्रेटको एउटा बन्दरगाह हो, जो दक्षिण पश्चिम र उत्तर पश्चिमपट्टि खुलेको छ। अनि जब दक्षिणी हावा बिस्तारै बहन लाग्यो, तब तिनीहरूले आफ्नो उद्देश्य प्राप्त गर्यौँ भन्ने ठानेर त्यहाँबाट जहाज खोली क्रेटको किनारै किनार लागे। तर थोरै समयपछि यसको विपरीत ओइरोक्लुडोन भनिने आँधीबेहरी चल्न थाल्यो। अनि जब जहाज त्यसमा फस्यो र त्यसले तुफानको सामना गर्न सकेन, तब हामीले त्यसलाई छोडिदियौँ र बहँदै गयौँ। अनि क्लाउडा नाम भएको कुनै एउटा टापुको आडमा बहँदै जाँदा हामीले मुस्किलले ढुङ्गालाई आफ्नो बसमा ल्याउन सक्यौँ। त्यसलाई माथि उठाएपछि जहाजलाई मुनिबाट फन्को मारेर बाँध्न हुँदी तिनीहरूले लठारोहरूलाई काममा लाए। अनि बालुवाको धापमा पासिन्छौँ कि भन्ने डरले तिनीहरूले पाल उतारे र यसरी बहँदै गए। अनि आँधीबेहरीद्वारा हामी साह्रै हुत्याइएका हुनाले भोलिपल्ट तिनीहरूले जहाजलाई हलुको पारे। अनि तेस्रो दिनमा हामीले आफ्नै हातले जहाजमा चलाइने सरसामानहरू फ्याँकिदियौँ। अनि जब धेरै दिनसम्म न त घाम न त ताराहरू नै देखा परे र ठुलो आँधीबेहरीले हामीलाई छोप्यो, तब त बाँचौँला भन्ने सबै आशा नै हरायो। तर धेरै दिनसम्म खानेकुरा नखाई बसेपछि पावलले तिनीहरूको बीचमा उभिएर भने, हजुरहरू हो, तपाईँहरूले मेरो कुरा सुन्नुपर्ने थियो अनि क्रेटबाट जहाज नखोल्नु पर्थ्यो र यो विपत्ति र हानि भोग्नुपर्ने थिएन। अनि अब म तपाईँहरूलाई उत्साह दिन्छु, आनन्दित हुनुहोस्, किनकि जहाज बाहेक तपाईँहरूको बीचमा कसैको प्राणको हानि हुने छैन। किनकि जुन परमेश्वरको म हुँ र जसको सेवा म गर्दछु, उहाँकै दूत आज राति यसो भन्दै मेरो छेउमा खडा भए, हे पावल, नडराऊ, तिमी सेजरका सामु खडा हुनैपर्छ। अनि हेर, तिमीसँग जहाजमा यात्रा गर्ने यी सबैलाई परमेश्वरले तिमीलाई दिनुभएको छ। यसकारण हजुरहरू हो, आनन्दित हुनुहोस्, किनकि म परमेश्वरलाई विश्वास गर्दछु, जस्तो मलाई भनिएको छ त्यस्तै नै हुनेछ। तरै पनि कुनै एउटा टापुमा हामी पर्नै पर्छ। तर जब चौथौँ रात आयो अनि हामी आड्रियाको समुद्रमा यताउता हुत्तिँदै गइरहेका बेलामा आधा राततिर मल्लाहहरूले हामी कुनै जमिनको नजिकै आइपुगिरहेछौँ भन्ने अनुमान लगाएछन्। अनि पानीको गहिराई नाप्दा 120 फिट पाए। अनि अलिक पर गएपछि तिनीहरूले फेरि नापे र 90 फिट पाए। तब कहीँ हामी चट्टानहरूमाथि बजारिन्छौँ कि भन्ने डरले तिनीहरूले जहाजको पछिल्लो भागबाट चारवटा लङ्गर खसाले र दिन आओस् भन्ने चाहना गर्दै रहे। अनि जब मल्लाहहरूले जहाजबाट भाग्ने इच्छा गरे र जहाजको अघिल्लो भागबाट लङ्गरहरू खसाल्ने बहाना गरी ढुङ्गालाई समुद्रमा ओह्राले, तब पावलले सुबेदार र सिपाहीहरूलाई भने, यिनीहरू जहाजमा रहेनन् भने तपाईँहरू बाँच्न सक्नुहुन्न। तब सिपाहीहरूले डुङ्गाका डोरीहरू काटिदिए र त्यसलाई खसालिदिए। अनि दिनको मिरमिरे उज्यालो खस्नै लाग्दा पावलले तिनीहरू सबैलाई यसो भन्दै खाना खानका लागि बिन्ती गरे, तपाईँहरूले केही नखाइकनै उपवास बसेर पर्खनु भएको पनि आज चौधौँ दिन भयो। यसकारण म तपाईँहरूलाई केही खाना लिनुहोस् भनी बिन्ती गर्दछु, किनकि यो तपाईँहरूकै बचाउनका निम्ति हो, किनभने तपाईँहरूमध्ये कसैको शिरबाट एउटा केश झर्ने छैन। अनि यी कुराहरू भनेपछि उनले रोटी लिए र ती सबैका सामु परमेश्वरलाई धन्यवाद चढाए अनि त्यसलाई भाँचेर उनले खान थाले। तब तिनीहरू सबै आनन्दित भए र तिनीहरूले पनि केही खानेकुरा खाए।
प्रेरित अध्याय 28। मेलिटा अर्थात् माल्टा टापुमा स्वागत। जब तिनीहरू बाँचेर निस्के तब त्यो टापु मेलिटा भनिँदो रहेछ भनी तिनीहरूले थाहा पाए। अनि ती आदिवासी मानिसहरूले हामीलाई ठुलो दया देखाए, किनभने पानी परिरहेको र जाडो भएको हुनाले तिनीहरूले आगो बाले र हामी सबैलाई स्वागत गरे।
अनि जब पावलले एक बिट्टा झिक्रा जम्मा पारेर आगोमाथि राखे, तब एउटा विषालु साँप रापबाट बाहिर निस्क्यो र उनको हातमा टाँसियो। अनि जब ती आदिवासीहरूले त्यस विषालु जन्तुलाई उनको हातमा झुन्डिरहेको देखे, तब तिनीहरूले आपसमा भने, यो मान्छे पक्कै ज्यानमारा रहेछ, समुद्रबाट उम्के तापनि न्यायले यसलाई जिउन नदिने रहेछ। अनि उनले त्यस जन्तुलाई झट्कारेर आगोभित्र फालिदिए र कुनै हानिको अनुभव गरेनन्। तरै पनि तिनीहरूले उनी सुनिनेछन् वा एक्कासी मरेर ढल्नेछन् भनी हेरिरहेका थिए। तर तिनीहरूले धेरै बेरसम्म हेरेपछि पनि उनीमाथि कुनै हानि नआएको देखेर तिनीहरूले आफ्नो मन बदलेर भने, यिनी त देवता रहेछन्। अनि त्यही इलाकामा त्यस टापुका पप्लियस नाम भएको मुखियाका जग्गा जमिन रहेछन्। उनले हामीलाई स्वागत गरे र 3 दिनसम्म मित्रभावले अतिथि सत्कार गरे। अनि यस्तो भयो, पप्लियसका बाबु ज्वरो र रगतमासीको बिमारीले थला परेका रहेछन्। पावल भित्र उनी कहाँ गए र प्रार्थना गरेर उनीमाथि आफ्नो हात राखे र उनलाई निको पारे। जब यस्तो भयो तब त्यस टापुका अरू अरू बिरामीहरू पनि आए र निको पारिए। तिनीहरूले पनि हामीलाई साह्रै आदर गरे अनि हामी जहाजमा हिँड्न लाग्दा तिनीहरूले हामीलाई खाँचो पर्ने कुराहरू हालिदिए। अनि 3 महिनासम्म हामी अलेक्जेन्ड्रियाको जहाजमा हिँड्यौँ, जसले त्यस टापुमा जाडो काटेको थियो र जसको चिन्ह चाहिँ कास्टर र पोल्लुक्स थियो। अनि सिराकुसमा उत्रेर हामी 3 दिन बस्यौँ। त्यहाँबाट चक्कर लगाएर हामी रेगियममा आइपुग्यौँ। अनि एक दिनपछि दक्षिणी हावा चल्यो र अर्को दिन हामी पुटियोलीमा आइपुग्यौँ। रोममा पावलको सेवा। त्यहाँ हामीले भाइहरूलाई भेटायौँ अनि उनीहरूको साथमा 7 दिनसम्म रहनका निम्ति हामीलाई बिन्ती गरे। अनि यसरी हामी रोमतिर गयौँ। अनि त्यहाँबाट जब भाइहरूले हाम्रो विषयमा सुने तब उनीहरू अप्पी फोरम र ट्रेस टाबेर्नाईसम्म हामीलाई भेट्न आए। उनीहरूलाई देखेर पावलले परमेश्वरलाई धन्यवाद चढाए र साहस गरे। अनि जब हामी रोममा आइपुग्यौँ तब त्यस सुबेदारले कैदीहरूलाई पहरेदारहरूका कप्तानको जिम्मामा सुम्पिदिए। तर पावललाई चाहिँ उनको रखवाली गर्ने एकजना सिपाहीसित एक्लै बस्ने अनुमति मिल्यो। अनि यस्तो भयो, 3 दिनपछि पावलले यहुदीहरूका मुख्य मुख्य मानिसहरूलाई एकसाथ बोलाए। अनि तिनीहरू भेला भएपछि उनले तिनीहरूलाई भने, मानिसहरू र भाइहरू हो, मैले हाम्रो जाति र हाम्रो पिता पुर्खाहरूको रीतिविधिहरूको विरोधमा केही गरेको छैन। तर पनि म कैदीको रूपमा यरूशलेमबाट रोमीहरूका हातमा सुम्पिएँ। तिनीहरूले मलाई जाँच गरेपछि छोडिदिने इच्छा गरे, किनकि मृत्युदण्ड पाउने कुनै कारण ममा थिएन। तर जब यहुदीहरूले विरोधमा बोले तब सिजरलाई उजुर चढाउनु मलाई करै लाग्यो, आफ्नो जातिलाई दोष लाउने कुनै कारण भएकोले त होइन। यसकारण यसैका लागि तपाईँहरूसित भेट गरौँ र बातचित गरौँ भनेर मैले तपाईँहरूलाई बोलाएको हुँ, किनकि इजरायलका आशाका निम्ति म यस साङ्लाले बाँधिएको छु। अनि तिनीहरूले उनलाई भने, हामीले तपाईँको विषयमा यहुदियाबाट न त पत्रहरू पायौँ, न त यहाँ आउने भाइहरूमध्ये कसैले तपाईँको विषयमा केही खराब कुरा सुनाएकै वा भनेकै छ। तर तपाईँको विचार के रहेछ सो हामी तपाईँबाट सुन्न चाहन्छौँ, किनकि यस पन्थको सम्बन्धमा हामीलाई थाहा छ जहाँ तहीँ यसको विरोधमा कुरा गरिन्छ। अनि जब तिनीहरूले उनका निम्ति एउटा दिन ठहराए तब धेरैजना उनी कहाँ उनको वासस्थानमा आए, जसलाई उनले बिहानदेखि बेलुकासम्म दुवै मोशाको व्यवस्था र भविष्यवक्ताहरूका पुस्तकबाट येशूको विषयमा तिनीहरूलाई विश्वास दिलाउँदै परमेश्वरको राज्यको अर्थ खोली खोली बताए र गवाही दिए। अनि कतिले ती भनिएका कुराहरूलाई विश्वास गरे र कतिले विश्वास गरेनन्। अनि जब तिनीहरू आपसमा एक मतका भएनन् तब पावलले यो एउटा वचन भनेपछि तिनीहरू बिदा भए। पवित्र आत्माले हाम्रा पिता पुर्खाहरूलाई भविष्यवक्ता यशैयाद्वारा यसो भनेर ठिक भन्नुभयो, यस जाति कहाँ जाऊ र भन, सुनिरहँदा तिमीहरूले सुन्नेछौ तर कुनै रीतिले बुझ्ने छैनौ, हेरिरहँदा तिमीहरूले देख्नेछौ तर कुनै रीतिले थाहा पाउने छैनौ, किनकि यस जातिको हृदय माटो भएको छ र तिनीहरूका कानहरू सुन्नलाई बोधा भएका छन् अनि तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्। कहीँ कुनै समयमा आफ्ना आँखाहरूले देख्नु पर्ला कि, आफ्नो कानहरूले सुन्नु पर्ला कि, अनि आफ्नो हृदयले बुझ्नु पर्ला कि र फर्कनु पर्ला कि, र मैले तिनीहरूलाई निको पार्नु पर्ला कि भनेर। यसकारण यो कुरा तपाईँहरूलाई थाहा होस्, परमेश्वरको मुक्ति अन्य जातिहरू कहाँ पठाइएको छ र तिनीहरूले सुन्नेछन्। अनि जब उनले यी कुराहरू भने, तब यहुदीहरू आपसमा ठुलो तर्क वितर्क गर्दै बाटो लागे। तब पावल पुरा 2 वर्षसम्म आफ्नै भाडामा लिएको घरमा बसे र उनी कहाँ आउने सबैलाई स्वागत गर्थे अनि पुरा साहससँग कसैको रोकटोक बिना परमेश्वरको राज्यको प्रचार गर्थे र प्रभु येशू ख्रीष्टका विषयमा कुराहरू सिकाउँथे। आमेन।